ओके, सो हामीले दुईटा लेक्चरमा चाहिँ एटोमिक केमिस्ट्रीको चाहिँ हैन, एटोमिक स्ट्रक्चरको चाहिँ हामीले सबै बेसिक्स पढ्यौँ है, सबै बेसिक्स पढ्यौँ। आज चाहिँ हामी क्वाड गर्छौँ हैन, पास्ट इयर क्वेसन जति आएको छ सबै बुझ्दै गर्छौँ है। ल त्यसो भए अब स्टार्ट गरौँ। हामीलाई क्वेसनले के सोधेको छ, how many protons, electrons and neutrons are present in the given element है। एलिमेन्ट चाहिँ के दिएको रहेछ, 21x र माथिमा चाहिँ 43 लेखेको छ है। सो मैले अस्ति पनि के भनेको थिएँ, कुनै पनि एटमको रिप्रेजेन्टेसन कसरी गर्न मिल्छ, तलमा चाहिँ त्यसको एटोमिक नम्बर लेख्ने र माथिमा चाहिँ मास नम्बर लेख्ने है। अथवा यसलाई जेड एक्स र दुवैलाई एकैतिर पनि लेख्न सक्छौँ, यसरी लेख्ने। सो माथि के छ भन्दाखेरि माथि हाम्रो मास नम्बर छ र मास नम्बर भनेको के हुन्छ, प्रोटोन र न्युट्रोनको सम हुन्छ है, प्रोटोन र न्युट्रोनको सम हुन्छ। सो प्रोटोन र न्युट्रोनको सम कति छ भन्दाखेरि 43 दिइरहेछ र तल जुन हुन्छ नि त्यो चाहिँ एटोमिक नम्बर हुन्छ र एटोमिक नम्बर भनेको के हो, नम्बर अफ प्रोटोन्स हो। एटोमिक नम्बर के हो, नम्बर अफ प्रोटोन्स हो। सो नम्बर अफ प्रोटोन्स कति छ, 21 छ। सो नम्बर अफ न्युट्रोन्स कति आयो, नम्बर अफ न्युट्रोन्स भनेको 43 माइनस 21 है, 3बाट 1 गयो 2 अनि 3बाट 4बाट 2 गयो 2, 22। सो नम्बर अफ न्युट्रोन्स कति आयो, 22 आयो, 22 आयो है। नम्बर अफ प्रोटोन्स कति थियो, नम्बर अफ प्रोटोन्स भनेको कति हो, एटोमिक नम्बरको इक्वल 21 है, 21। नम्बर अफ न्युट्रोन्स कति आयो, 22। र कुनै पनि एटम यदि इलेक्ट्रिकली न्युट्रल छ भने त्यसमा जति पोजिटिभ चार्ज हुन्छ त्यति नै नेगेटिभ चार्ज हुनुपर्छ। सो जति नम्बर अफ प्रोटोन्स छ प्रोटोनको पोजिटिभ चार्ज हुन्छ +1.6 into 10 to the power -19 coulomb है, त्यति नै नेगेटिभ चार्ज हुनुपर्छ। इलेक्ट्रोनको चार्ज कति हुन्छ, -1.6 into 10 to the power -19 coulomb. त्यसैले number of protons is equals to number of electrons, कब, जब एटम इलेक्ट्रिकली न्युट्रल छ। ओके, सो इलेक्ट्रिकली न्युट्रलै छ, न्युट्रल नभएको भए के हुन्थ्यो, यहाँ पावरमा 2 प्लस 3 प्लस अथवा 2 माइनस 3 माइनस भनेर दिएको हुन्थ्यो। सो एटम के छ, इलेक्ट्रिकली न्युट्रलै छ है। त्यो नम्बर अफ इलेक्ट्रोन के हुन्छ, नम्बर अफ इलेक्ट्रोन भनेको नम्बर अफ प्रोटोनको बराबर हुन्छ, that is 21 हुन्छ। सो सबमध्ये कुन एन्सर हुने भयो, इलेक्ट्रोनको नम्बर, प्रोटोनको नम्बर 21, इलेक्ट्रोनको नम्बर 21 र न्युट्रोनको नम्बर 22। त्यसको एन्सर हुने भयो बी है। सजिलो थियो, यहाँ मैले लेखिदिएको छु है, पछि म स्लाइड राखेपछि चाहिँ सबैले राम्ररी हेर्नु। ल सेकेन्ड क्वेसन चाहिँ के भन्दैछ भन्दाखेरि atomic number of arsenic is 33 रे है, अनि what will be the electronic configuration of outermost shell. Okay, so electronic configuration लेख्न हामीलाई के भनेको थिएँ मैले अस्ति पनि, अबाउ प्रिन्सिपल फलो गर्ने है। अबाउ प्रिन्सिपलले के भन्छ, 1s 2s 2p 3s 3p 4s 3d 4p 5s। मैले के भनेको थिएँ, एटलिस्ट 5s सम्म चाहिँ सम्झिराख्नु है। अबाउ प्रिन्सिपलले के भन्छ भन्दाखेरि इलेक्ट्रोन्सहरू कसरी फिल हुँदै जान्छ, पहिला चाहिँ लेस इनर्जीवाला अर्बाइटलमा फिल हुन्छ र त्यसपछि चाहिँ हायर इनर्जीवाला अर्बाइटलमा फिल हुँदै जान्छ भनेर है। So electrons are filled in the order of the increasing energy है, इन्क्रिजिङ एनर्जी अफ अर्बाइटल्स भनेर भन्छ है। सो इलेक्ट्रोन्सहरू कसरी फिल हुन्छ, इन्क्रिजिङ एनर्जी अफ the अर्बाइटल्सको अर्डरमा फिल हुन्छ। सो अब मैले अस्ति पनि भनेको थिएँ, के अरे मैले अस्ति पनि के भनेको थिएँ भन्दाखेरि एनर्जी चाहिँ कसरी निकाल्ने है, एनर्जी कसरी निकाल्ने त, एनर्जी कसरी निकाल्ने, एनर्जी कसरी निकाल्ने भनेको थिएँ। चक्र थाहा छ, कुनै पनि अर्बाइटलको एनर्जी कसरी निकाल्ने? के भनेको थिएँ मैले अस्ति, कुनै पनि पोली इलेक्ट्रोन स्पिसिज छ भने, कुनै पनि पोली इलेक्ट्रोन स्पिसिज छ भने एनर्जी अफ अर्बाइटल कसरी दिन्छ, कुनै पनि पोली इलेक्ट्रोन स्पिसिज छ भने, पोली इलेक्ट्रोन स्पिसिज छ भने त्यो केसमा एनर्जी अफ अर्बाइटल कसरी निकाल्ने, energy of orbital N plus L रुलले निकाल्ने है, एन प्लस एल रुलले। सो त्यो अर्बाइटलको अब सपोज यसको एनर्जी निकाल्न छ भने के ने, यसको एन र यसको लागि अजिमुथल क्वान्टम नम्बर 0 हुन्छ है। त्यस्तै टु एसको लागि 2 प्लस 0, त्यस्तै यसको लागि 2 प्लस 1 हैन, यसको लागि के 3 प्लस 0, यसरी गरेर तिमीले हेऱ्यौ भने यसको लागि के हुन्छ 3 प्लस 2, यसको लागि के हुन्छ 2 होइन 1 हुन्छ है, यसको लागि 4 प्लस 0, यसको लागि 3 प्लस 2, यसको लागि 4 प्लस यो थाहा छ है, एसपिडिएफ को अजिमुथल क्वान्टम नम्बर, एल भने azimuthal quantum number 0 1 2 3 हुन्छ है, 0 1 2 3। सो यसको लागि 5 + 0 है। सो 1s 2s 2p 3s 3p 4s 3d 4p 5s भनेर चाहिँ यो अर्डर चाहिँ सम्झिनु पर्यो। ओके, ल, सो इलेक्ट्रोन चाहिँ यसरी फिल हुँदो रहेछ। सो ल, अब मलाई चाहिँ अब आर्सेनिक क्वेसनमा फर्क्यौँ त। क्वेसनले के भनेको छ भन्दाखेरि आर्सेनिकको चाहिँ इलेक्ट्रोनिक कन्फिगुरेसन लेख भनेर सोधिरहेछ है। सो आर्सेनिकको के हुन्छ इलेक्ट्रोनिक कन्फिगुरेसन? इलेक्ट्रोन हालिदिउँ है। हामीलाई क्वेसनले 33 भनिहालेछ, 33वटा इलेक्ट्रोन छ। सो 33वटा इलेक्ट्रोन छ भने राख्दै जाऊँ, 2 2 4 6 10 2 12 6 18 2 20, यहाँसम्म 20वटा भइसक्यो। त्यसपछि यहाँ राख्यो भने 10 हुन्छ, 20 10 30, त्यसपछि रिमेनिङ 3, सो 3 भयो। सो आउटर मोस्ट सेलको मात्र सोधिरहेको छ। सो आउटर मोस्ट सेल भने कुन सेल हो? क्लियरली हेर त्यहाँ 4 छ है आउटर मोस्ट सेल। सो 4 को के छ? 4s2 र 4p3 छ है, 4s2 र 4p3 छ। ओके, त्यसको एन्सर के हुने भयो? सी हुने भयो है। So above principle at least 5s सम्म चाहिँ सम्झिने, 1s 2s 2p 3s 3p 4s 3d 4p 5s सम्म चाहिँ एटलिस्ट सम्झिने। ओके, ल, सो अर्को सोधिरहेछ the electron in an atom भनेर सोधिरहेछ है। So electron in an atom most accepted theory चाहिँ के हो? अहिले झन् एकदम एडभान्स आइसकेको छ, तर हामीले पढ्ने थ्योरीहरूमध्ये मोस्ट एक्सेप्टेड थ्योरी कुन हो? एटमको मोडलको मोस्ट एक्सेप्टेड थ्योरी हामीले पढ्ने भनेको बोर एटमिक मोडल हो है। के हो? बोर एटमिक मोडल हो। हामीले पढ्ने भनेको सबभन्दा एक्सेप्टेड थ्योरी भनेको बोर एटमिक मोडल हो। सो बोर एटमिक मोडलले के भनेको छ भन्दाखेरि इलेक्ट्रोन्सहरू जुन नेगेटिभली चार्ज पार्टिकल्स छ नि, त्यो चाहिँ न्युक्लियसको एराउन्डमा एउटा सर्कुलर अर्बिटमा घुम्छ र त्यो सर्कुलर अर्बिटको एनर्जी जुन हुन्छ नि त्यो चाहिँ कन्सट्यान्ट हुन्छ भनेर भन्यो है। So electron revolve around nucleus in a circular orbit of definite energy level, of definite energy level है। सो इलेक्ट्रोन चाहिँ न्युक्लियसको वरिपरि एउटा सर्कुलर अर्बिट, त्यो सेप पनि सम्झिने है, किनभने रदरफोर्डको मोडलले के सजेस्ट गरेको थियो? स्पाइरल हुन्छ भन्ने सजेस्ट गरेको थियो है। त्यसरी नै बोरको मोडलले के भन्यो? सर्कुलर हुन्छ र circular of definite energy level. So यस्तो अर्बिटलाई नै हामीले एउटा अझै टर्म दिएका छौँ, स्टेसनरी अर्बिट भनेका छौँ है। सो स्टेसनरी अर्बिट भनेको के हो? स्टेसनरी भनेको के हुन्छ? नर्मल केसमा रेस्टमा हुनु हो, तर यो यहाँ लिटरल मिनिङ छैन कि इलेक्ट्रोन अर्बिटमा रेस्टमा चाहिँ छैन है। यसको मिनिङ के हो भन्दाखेरि जबसम्म त्यो इलेक्ट्रोन त्यो एनर्जी लेभलमा छ त्यसले निदर एनर्जी इमिट गर्छ निदर एनर्जी अब्जर्भ गर्छ है। सो जबसम्म त्यो अर्बिटमा छ त्यसले एनर्जी इमिट पनि गर्दैन र एनर्जी अब्जर्भ पनि गर्दैन। त्यसैको कारणले त्यस्तो एनर्जी लेभललाई हामीले के भन्यौँ अथवा त्यस्तो अर्बिटलाई के भन्यौँ? त्यस्तो अर्बिटलाई स्टेसनरी अर्बिट भन्यौँ है, स्टेसनरी अर्बिट। ओके, सो मलाई भन त इलेक्ट्रोन इन एन एटम भनेर क्वेसन सोधेको छ, मुभ्स ऱ्यान्डमली है, ऱ्यान्डमली मुभ गर्छ र? होइन नि, होइन, according to Bohr randomly move गर्दैन। कस्तो अर्बिटमा मुभ गर्छ? सर्कुलर अर्बिटमा मुभ गर्छ है। त्यस्तै हाम्रो के अरे रदरफोर्डको एटमिक मोडलको के थियो कन्क्लुजन? यदि उसको मोडल फलो गर्यो भने स्पाइरल पाथमा मुभ गर्छ इलेक्ट्रोन है। रदरफोर्डको के थियो? यो रदरफोर्डको है, यो रदरफोर्डको, यो कसको? यो रदरफोर्डको है, रदरफोर्डको। ल, अनि अर्को चाहिँ अब अर्को अप्सन हेरौँ, is stationary in various energy level है। सो एनर्जी लेभललाई, त्यस्तो एनर्जी लेभल अथवा अर्बिटलाई स्टेसनरी अर्बिट भन्छन् जहाँ चाहिँ इलेक्ट्रोनले निदर एनर्जी अब्जर्भ गर्छ नर एनर्जी रेडिएट गर्छ है, जबसम्म त्यो अर्बिटमा छ। सो इलेक्ट्रोन रेस्टमा छैन, त्यो अर्बिटलाई पो स्टेसनरी अर्बिट भन्यो। सो यहाँ electron and atom is stationary भइहाल्यो। सो नो, एटम इलेक्ट्रोन स्टेसनरी छैन, इलेक्ट्रोन के गरिरहेछ? सर्कुलर अर्बिटमा घुमिरहेछ है। ल, अनि त्यसपछि has fixed space around the nucleus भन्ने छ है। सो इलेक्ट्रोनको के छ अरे? फिक्स्ड स्पेस छ एराउन्ड the nucleus भनेर भनेको छ। त्यो हामीले भन्न मिल्दैन because number of orbit त जति पनि हुनसक्छ है। इलेक्ट्रोन्सहरू एक्साइट भएर लोवरबाट हायर, हायरबाट झन् हायर जान सक्छ। सो इलेक्ट्रोनको एउटा फिक्स स्पेस हुँदैन न्युक्लियसमा कि ल न्युक्लियस यहाँ छ सो इलेक्ट्रोन यहीँ लोकेटेड छ भन्ने हुँदैन है। त्यो रिभल्भ गरिरहेको हुन्छ, गरिरहेको हुन्छ है, डिफ्रेन्ट अर्बिट्समा रिभल्भ गरिरहेको हुन्छ। ओके, सो यसको एन्सर चाहिँ बी पनि हुने भएन। सो यसको एन्सर के होला त? अल्टिमेटली यसको एन्सर चाहिँ डी होला है। के होला? डी होला। That is moves around its nucleus in definite energy level, moves around nucleus in definite energy level है। के अरे? Moves around nucleus in definite energy level. Okay, र त्यो डिफाइनाइट एनर्जी लेभल कस्तो, त्यसलाई के भन्छौँ हामीले? स्टेसनरी अर्बिट भन्छौँ। के भन्छौँ? स्टेसनरी अर्बिट भन्छौँ। र अर्बिट कस्तो हुन्छ? अर्बिट सर्कुलर हुन्छ है। कस्तो हुन्छ अर्बिट? अर्बिट सर्कुलर हुन्छ। ओके, ल which of the following does not belong to 3D series है। सो हामीले जब ट्रान्जिसन एलिमेन्ट पढ्छौँ नि, ट्रान्जिसन एलिमेन्ट, सो ट्रान्जिसन एलिमेन्टलाई चाहिँ हामीले के गर्छौँ भन्दाखेरि ट्रान्जिसन एलिमेन्टलाई हामीले डिफ्रेन्ट सिरिजमा बाँडेका छौँ है। जस्तै कि 3D series भन्छौँ है, 4D series भन्छौँ, 5D series भन्छौँ है। सो तिनवटा सिरिजमा बाँडेका छौँ र सिरिजको मिनिङ चाहिँ के हो भन्दाखेरि जुन लास्ट इलेक्ट्रोन हुन्छ नि कुनै एटमको, त्यो लास्ट इलेक्ट्रोन भनेको यो अर्बाइटलमा छिर्ने हो कि इदर 3Dमा अर 4Dमा अर 5Dमा छिर्ने हो भनेर है। सो लास्ट इलेक्ट्रोनलाई हामीले के भन्छौँ थाहा छ? टर्म दिएको छ भने डिफ्रेन्सिएटिङ इलेक्ट्रोन। के भन्छौँ? Differentiating electron. Okay, के भन्छौँ? Differentiating electron. Okay, so last electron जुन छ नि that is differentiating electron, त्यो चाहिँ केमा छिर्छ? डिफ्रेन्सिएटिङ इलेक्ट्रोन चाहिँ केमा छिर्नु पर्यो? डीमा छिर्यो भने त्यसलाई डी सिरिज भन्ने। अब 3D series छ भने लास्ट इलेक्ट्रोन कहाँ छिर्छ त? लास्ट इलेक्ट्रोन कहाँ छिर्छ? 3Dमा छिर्छ है, 3Dमा छिर्छ। त्यस्तै 4D छ भने लास्ट इलेक्ट्रोन कहाँ छिर्छ? 4Dमा छिर्छ। र 5D छ भने लास्ट इलेक्ट्रोन कहाँ छिर्छ? 5D अर्बाइटलमा छिर्छ है। ल त्यसो भए अब हामीले सर्टेन चाहिँ सबै सिरिजको एलिमेन्ट याद राख्न पर्दैन, तर 3Dको चाहिँ याद राखौँ है। 3Dको चाहिँ के के याद राखौँ भन्दाखेरि 3Dको हामीले पढ्छौँ फर्स्टै ट्रान्जिसन एलिमेन्टको जुन फर्स्ट रो छ नि, फर्स्ट रो जुन छ नि, अथवा first column, sorry first row अथवा के भन्छ फर्स्ट पिरियड भन्छ। फर्स्ट रो अथवा फर्स्ट पिरियड के हो ट्रान्जिसन एलिमेन्टको? ट्रान्जिसन एलिमेन्टको फर्स्ट रो अथवा फर्स्ट पिरियड के हो भन्दाखेरि scandium, titanium, vanadium, chromium, manganese, iron, cobalt, nickel, copper र जिङ्क है। सो ट्रान्जिसन एलिमेन्टमा तिमीले धेरै एलिमेन्ट पढ्छौ है, धेरै एलिमेन्ट पढ्छौ, तर what I want you guys to remember is तिमीहरूको इनअर्ग्यानिकमा पनि टपिक छ है, ट्रान्जिसन एलिमेन्ट भनेर टपिक रहेछ है। त्यसैले तिमीले अल्टिमेटली के सम्झिनु पर्यो भन्दाखेरि ट्रान्जिसन एलिमेन्टको सबै एलिमेन्ट नसम्झे पनि हुन्छ, तर यो फर्स्ट जुन सिरिज छ नि 3D series भन्छौँ, के भन्छौँ यसलाई? 3D series भन्छौँ। यसलाई किन 3D series भन्यौँ? Because कुनै पनि एटमको जुन लास्ट इलेक्ट्रोन छ नि, जसलाई हामीले के भन्छौँ? डिफ्रेन्सिएटिङ इलेक्ट्रोन पनि भन्छौँ है। त्यो लास्ट इलेक्ट्रोन अथवा डिफ्रेन्सिएटिङ इलेक्ट्रोन कहाँ छिरिरहेछ त? 3Dमा छिरिरहेछ है, 3D अर्बाइटलमा छिरिरहेछ। त्यसैले त्यसलाई हामीले के भन्यौँ? 3D series भन्यौँ। त्यस्तै 3D series हुन्छ, अर्को 4D series हुन्छ है, त्यस्तै 5D series हुन्छ। सो तिमीले ट्रान्जिसन एलिमेन्टको सबै सिरिज याद राख्नु पर्दैन, तर एटलिस्ट 3D series चाहिँ याद राख है। यो चाहिँ कस्तो भन्दाखेरि 21बाट स्टार्ट भएको छ, 21, 22, 23, 24, यस्तै गरी 30सम्म छ है। सो तिमीलाई एलिमेन्ट्सहरूको चाहिँ होइन सिक्वेन्स चाहिँ याद होला होइन, hydrogen, helium, lithium, beryllium, boron, त्यस्तै गरी जेनरली 20सम्म सम्झिरहेको हुन्छौँ। सो अब इन्ट्रान्सको लागि के गर, 30सम्म सम्झ्यो है, 30सम्म है। Scandium, titanium, vanadium, chromium, manganese, iron, cobalt, nickel, copper र जिङ्क है, 30सम्म सम्झ्यौँ। ओके, ल अब यसमा एउटा दुइटा एक्स्ट्रा पनि हामी पछि पनि पढ्छौँ होइन, कोइनेज मेटल भन्छौँ कसैलाई होइन, सो अथवा कोही भोलेटाइल मेटल्सहरू हुन्छ। सो यसमा एक्स्ट्रा के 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 थाहा पाउँदा बेटर भन्दाखेरि जुन अहिले नै युज पनि हुन्छ, त्यसैले अहिले सम्झिन ट्राई गर त। यो 3D series सबै सम्झ्यो, त्यसपछि निकल, प्यालाडियम र प्यालाटिनम, निकल, प्यालाडियम र प्ल्याटिनम, त्यसपछि कपर, सिल्भर र गोल्ड, कपर, सिल्भर र गोल्ड, त्यसपछि जिङ्क, क्याडमियम र मर्क्युरी है। यो सबै के छ? यो सबै सेम ग्रुपको एलिमेन्टहरू हो, सेम ग्रुपको एलिमेन्ट हो। यो तिनवटा चाहिँ सम्झ त, यो तिनवटा सम्झ त। ल यति सम्झ्यौ, यति सम्झिँदा चाहिँ पुग्छ है। ल scandium, titanium, vanadium, chromium, manganese, iron, cobalt, nickel, copper, zinc. अनि त्यसपछि निकलको तल सम्झ्यो प्यालाडियम र प्यालाटिनम, कपर, सिल्भर, गोल्ड र जिङ्क, क्याडमियम र मर्क्युरी है। यति एटलिस्ट सम्झिराख्नु, अरू सबै यहाँको एलिमेन्टहरू खासै चाहिँदैन। ओके, तर यो यति सम्झ्यो भने चाहिँ तिम्रो इन्ट्रान्सको लागि मोर देन इनफ हुन्छ है, मोर देन इनफ हुन्छ। ल त्यसो भए अब मलाई चाहिँ अब यसको एन्सर भन्नु पर्यो। ल म सोध्छु है, मलाई अब यसको एन्सर भन्नु पर्यो। स्क्यान्डियम के थियो, कुन सिरिजमा पर्थ्यो? कृतिका भन त।
3D series.
3D है। त्यसपछि टाइटानियम पनि के थियो? 3D थियो है। आइरन पनि के थियो? 3D थियो। हेर त, स्क्यान्डियम है, त्यसपछि टाइटानियम, त्यसपछि आइरन। यो सबै केमा छ? यो सबै केमा छ? 3D सिरिजमा छ है, 3D सिरिजमा। र हाम्रो प्यालाडियम चाहिँ कुन सिरिज हो कृतिका?
4D series.
4D series है। सो निकल, प्यालाडियम र प्यालाटिनम है। सो प्यालाडियम चाहिँ कुन सिरिज हो? 4D series. So which of the following is does not belong to 3D series सोधेको छ। सो के भन्ने? प्यालाडियम है, because it belongs to 4D series है, 4D series. Okay, ल यो क्वेसन बुझ्यौँ है, यति कुरा सम्झिने। लास्ट इलेक्ट्रोनलाई के भन्छ हामीले? डिफ्रेन्सिएटिङ इलेक्ट्रोन भन्छौँ। ओके, ल यो इनअर्ग्यानिकमा पनि ट्रान्जिसन एलिमेन्ट टपिक छ है, त्यसमा पढ्नुपर्छ। ल त्यसो भए अब यो गरौँ। हामीलाई के थाहा छ? आइरनको हामीलाई थाहा छ है, हामीलाई यो पुरै थाहा छ। स्क्यान्डियमदेखि जिङ्कसम्म हामी याद गर्छौँ, अहिले छैन भने पनि हामी याद गर्छौँ है। Scandium, titanium, vanadium, chromium, manganese, iron, cobalt, nickel, copper र जिङ्क है। 30सम्म चाहिँ सम्झिनुपर्छ, जसरी भए पनि सम्झिनुपर्छ है, प्र्याक्टिस गर्ने आफै सम्झिन्छ। ल त्यसो भए 26 भने के हो? 26 भने आइरन हो है। 26 भने के हो? आइरन हो। ओके, त्यो आइरनको हामीले यदि इलेक्ट्रोनिक कन्फिगुरेसन लेख्न खोज्यो भने सो 3D सिरिजको इलेक्ट्रोनिक कन्फिगुरेसन एकदम सजिलो छ कि। कसरी सम्झिने भन्दाखेरि आर्गन है। सो हामीले जुन पढ्छौँ नि 1s, 2s, 2p, 3s, 3p, 4s, 3d, 4p, 5s मैले के भनेको छु? अबाउ प्रिन्सिपलमा 5s सम्झे तिमीहरूको लेभलको लागि मोर देन एनफ छ है। अब इलेक्ट्रोन राखौँ त 2 2 4 6 10 2 12 र 6 18 हो। यो 18सम्म छ नि, 18 कसको एटोमिक नम्बर हो? 18 कसको एटोमिक नम्बर हो कृतिका? थाहा छ?
Argon.
आर्गनको है। सो कुनै पनि एलिमेन्टको जुन इलेक्ट्रोनिक कन्फिगुरेसन छ नि त्यो हामी नोबल ग्यासको टर्म्समा पनि एक्सप्रेस गरिरहन्छौँ है। त्यसैले यहाँसम्मको लागि के लेख्न मिल्यो? मैले आर्गन लेख्न मिल्यो है। र आर्गनको एटोमिक नम्बर कति हो? 18 हो। that means यहाँ 18वटा इलेक्ट्रोन फिल भइसकेको रहेछ। सो अब आर्गन 4s 3d है। यति सम्झ्यो भने तिमीलाई ट्रान्जिसन एलिमेन्टमा पनि काम लाग्छ है, इनअर्ग्यानिकमा। ओके, यति सम्झ्यौ कि 3D सिरिजको यदि इलेक्ट्रोनिक कन्फिगुरेसन सम्झिनु छ भने अब त्यस्तो लामो नलेखेर तिमीहरूलाई अप्सनमा यस्तो खाले पनि दिन सक्छ, आर्गन 4s 3d। So यो चाहिँ के हो भन्दाखेरि 3D सिरिजको लागि है, यो 3D सिरिजको लागि सम्झिनु पर्यो अब है। 5s सम्झिँदा भयो। र अर्को यसको कन्साइज भर्जन, सो that इक्जाममा गएर चाहिँ दिमाग नलाउनु परोस्, के सम्झ भन्दाखेरि argon 4s 3d, argon 4s 3d, argon 4s 3d। Okay, argon 4s 3d। त्यसैले हेर त मैले के भनेको थिएँ भन्दाखेरि 3D series जुन छ नि, 3D series, 3D सिरिजलाई why called so? Because हेर त 18मा 2 हाल्यो भने चाहिँ ठ्याक्कै 20 हुन्छ होइन, र 21बाट हाम्रो 3D series start भइरहेको छ। That means अब जुन एक्स्ट्रा इलेक्ट्रोन छ नि 1 नम्बर इलेक्ट्रोन, 20वटा त यहीँसम्म पुग्यो होइन, 20वटा 4sसम्म पुग्यो। जुन लास्ट इलेक्ट्रोन छ नि 21, 21st electron, त्यो कहाँ गइरहेछ? 3Dमा गइरहेछ। सो 22 एटोमिक नम्बरको एलिमेन्टको पनि कहाँ जान्छ? 3Dमा जान्छ है। सो लास्ट इलेक्ट्रोन जुन छ नि त्यो 3Dमा गइरहेछ, त्यसैले त्यस्तो सिरिजलाई हामीले के भन्यौँ? 3D series भन्यौँ। ओके, ल त्यसो भयो। अब यसको हामीले आइरनको लेखौँ त, आइरनको कति छ? 26 छ है। सो 18 भइहाल्यो। 4sमा चाहिँ के राख्ने? 4sमा 2 राख्ने र 3Dमा चाहिँ 6 राख्ने। सो आइरनको चाहिँ अब सर्ट फर्मको इलेक्ट्रोनिक कन्फिगुरेसन कस्तो लेख्न मिल्यो? Argon 4s 2 3d 6। ल अब हामीले यो दुईटा आइरनको जुन छ नि यो आयन, यो चाहिँ सम्झिनुपर्छ। यो कम्प्लेक्स कम्पाउन्ड्समा चाहिँ धेरै नआए पनि यो फेरोसाइनाइड र फेरिसाइनाइड चाहिँ बिर्सिनु हुँदैन है। सो म लेख्छु FeCN6 है, र एउटा हुन्छ 4- र अर्को हुन्छ के FeCN6 र अर्को हुन्छ 3-। ओके, सो अब यसमा चाहिँ यसलाई चाहिँ हामीले के भन्छौँ? साइनाइड जुन छ नि त्यसको अलवेज -1 चार्ज हुन्छ। कति हुन्छ? -1 चार्ज हुन्छ। That means हेर त यसलाई मैले यदि एक्स माने भने अक्सिडेसन नम्बर अथवा अक्सिडेसन रिडक्सनमा पढ्छौँ एक्स प्लस, अनि यसको कति चार्ज छ? -6। सो यसको टोटल स्पिसिसको चार्ज कति दिएको छ यहाँ? 4- है, -4 छ। सो एक्स इक्वल्स टु के हुन्छ? 6 - 4, कति आयो एक्सको भ्यालु? +2 आयो है, +2 आयो। सो आइरन कुन स्टेटमा छ? +2 स्टेटलाई के भन्छौँ कृतिका? आइरनको कुन स्टेट हो? फेरस है, फेरस भन्ने है। सो आइरन यदि +2मा छ भने के भन्ने? फेरस भन्ने। मैले यहाँ आइरनको चार्ज निकाल्न खोजेको छु ल, आइरनको के छ चार्ज निकाल्न खोजेको छु ल। सो आइरन के छ? +2 छ, that is ferrous स्टेटमा छ ल। त्यस्तै अब मलाई यसको भन त कृतिका, कृतिका चक्र निकाल त यसको, यसमा आइरन कुन स्टेटमा छ? कुनमा छ?
+3 है। +3 स्टेटलाई के भन्छौँ?
फेरिक।
फेरिक स्टेट है, फेरिक स्टेट। ओके, सो ल, सो अब यो कुरा सम्झ्यौँ हामीले। 4 माइनस चार्ज छ भने फेरस स्टेटमा छ है। सो चार्ज बढी छ भने कम स्टेटमा छ कि फेरस स्टेटमा छ, र चार्ज कम छ यहाँ 3 माइनस छ भने बढी स्टेटमा छ, फेरिक स्टेटमा छ। त्यसैले यिनीहरूको नाम के छ थाहा छ? यसलाई चाहिँ हामीले फेरोसाइनाइड भन्छौँ। के भन्छौँ? फेरो। किन फेरोसाइनाइड भन्यौँ? Because iron चाहिँ फेरस स्टेटमा छ यसमा। ओके, र यसलाई हामीले के भन्छौँ? फेरिसाइनाइड भन्छौँ। के भन्छौँ? फेरिसाइनाइड भन्छौँ। Okay, so because iron is in ferric state. Okay, so हामीलाई अब मलाई कृतिकाले भन्छ यो यसमा दिएको चाहिँ कुन स्टेटमा हो? यो कम्पाउन्डलाई के भन्ने भन त? यो स्पिसिसलाई फेरोसाइनाइड हो कि फेरिसाइनाइड हो?
फेरोसाइनाइड।
फेरोसाइनाइड है, फेरोसाइनाइड। ओके, because यहाँ हायर चार्ज छ, 4 माइनस चार्ज छ, सो आइरन चाहिँ लोवर स्टेटमा छ, that is 2+ स्टेटमा छ, र 2+ स्टेटलाई के भन्छौँ हामीले? फेरस स्टेट भन्छ। ओके, सो त्यसैले यसलाई फेरोसाइनाइड भन्ने। सो एकदम सोधिराख्ने क्वेसन हो तिमीलाई, फेरोसाइनाइडमा चाहिँ आइरनको अक्सिडेसन स्टेट के हो, फेरिसाइनाइडमा चाहिँ आइरनको अक्सिडेसन स्टेट के हो, त्यो चाहिँ निकाल्नु है। नाममै छ, फेरोसाइनाइड भनेको फेरस स्टेटमा छ, फेरिसाइनाइड भनेको फेरिक स्टेटमा छ। ल, सो अब फेरोसाइनाइड छ है। सो अब मलाई के भन, फेरोसाइनाइडमा आइरनको इलेक्ट्रोनिक कन्फिगुरेसन। सो फेरोसाइनाइडमा आइरन कुन स्टेटमा छ? Fe2+ मा छ है, Fe2+। So clearly आइरनबाट दुईटा इलेक्ट्रोन हटाउनु पर्ने छ है। सो इलेक्ट्रोन हटाउँदाखेरि नि जब हामीले इलेक्ट्रोन निकाल्छौँ, हाल्दाखेरि त हामीलाई अबाउ प्रिन्सिपलले भन्यो, के भन्यो भन्दाखेरि यसरी इलेक्ट्रोन राख कि in the order of increasing energy होस्, पहिला लेस इनर्जीमा राख, त्यसपछि इनर्जी बढ्ने गरी चाहिँ इलेक्ट्रोन राख्दै गर भनेको थियो अबाउ प्रिन्सिपलले। तर निकाल्दाखेरि फेरि अबाउ प्रिन्सिपल फलो हुँदैन नि। निकाल्दाखेरि के गर्ने भन्दाखेरि जो न्युक्लियसभन्दा सबभन्दा बाहिर छ, that is जो सबभन्दा आउटर मोस्ट अर्बिटमा छ, त्यहाँबाट पहिला इलेक्ट्रोन निकाल्ने। सो 4s र 3d दुइटैमा इलेक्ट्रोन छ। सो इलेक्ट्रोन चाहिँ पहिला कुनबाट निकाल्ने? त्यसो भए कुनबाट निकाल्ने कृतिका?
डीबाट।
नो, नो, डीबाट होइन है। मैले के भने, हामी इलेक्ट्रोन राख्दा चाहिँ अबाउको प्रिन्सिपल फलो गर्छौँ त, पहिला लेस इनर्जी, पहिला 4s राखेँ, त्यसपछि 3d राखेँ। ओके, तर जब इलेक्ट्रोन निकाल्ने पालो आउँछ नि हाम्रो, हो निकाल्ने पालो आउँदा चाहिँ अबाउ प्रिन्सिपल फलो नगर्ने। निकाल्ने पालो आउँदा के गर्ने भन्दाखेरि न्युक्लियसभन्दा सबभन्दा टाढा कुन इलेक्ट्रोन छ त जुन आउटर मोस्ट सेलमा छ, सो एनको भ्यालु हेर, प्रिन्सिपल क्वान्टम नम्बर हेर है। सो यहाँ दुवैमा इलेक्ट्रोन छ, तिमीसँग दुईवटा पोसिबिलिटी छ, कि त 4बाट निकाल कि त 3बाट निकाल। कुनबाट निकाल्ने? 4बाट निकाल्ने, because 4 is outer most orbit है। सो अब भन त कृतिका, कुनबाट निकाल्ने यसमा, कुनबाट निकाल्ने?
एसबाट।
एसबाट। एसबाट पनि नभन, के भन भन्दाखेरि मैले के भन्दैछु, quantum number, principal quantum number outer most अर्बिटबाट है। सो यसरी भन कि 4बाट निकाल्ने भन है। सो यहाँ 4s 4p जे भयो नि मलाई मतलब थिएन है, हामीले जस्ट 4बाट निकाल्ने हो। आउटर मोस्ट अर्बिट कुन छ? 4 छ। यहाँ सबभन्दा ठुलो भ्याल्यु कुन छ? त्यही न आउटर मोस्ट हुन्छ। त्यो यहाँ 4 छ सबभन्दा ठुलो भ्याल्यु, त्यसैले कहाँबाट निकाल्ने? 4बाट निकाल्ने। ल, सो आइरन फेरस स्टेटमा छ, 4बाट निकालिदिउँ त के हुन्छ हाम्रो? अब आर्गन 4s 0 भइहाल्छ र 3d 6 भइहाल्छ। ल, अब कुन अप्सन म्याच गर्यो भन त मलाई कृतिका, कुन अप्सन म्याच गर्यो?
D number.
D number है। सो मैले के भने, इलेक्ट्रोन निकाल्दा के गर्ने? अबाउ प्रिन्सिपल फलो नगर्ने, के गर्ने? आउटर मोस्ट सेलबाट निकाल्ने। ओके, आउटर मोस्ट सेल कसरी चिन्ने? आउटर मोस्ट सेल भनेको सेलको नम्बर कसले दिन्छ? Principal quantum number n. So Enco value जुन लार्जेस्ट हुन्छ नि त्यहाँबाट निकाल्ने। ओके, ल, सो यसको एन्सर डी हुने भयो। ओके, ल, त्यसपछि which one of the following statement is not correct भनेर क्वेसन।
sir, फेरि एकचोटि भन्नु न, यो निकालेको बुझिनँ मैले।
बुझेन? ल, सो पहिला चाहिँ के गर भन्दाखेरि आइरनको हामीले इलेक्ट्रोनिक कन्फिगुरेसन लेख्न जान्यौँ है। सो ठुलो फर्ममा पनि तिमी लेख्न मिल्छ, तर मैले के भने अब हामीलाई ट्रान्जिसन एलिमेन्टमा चाहिँ अप्सनहरूमा जेनरली कन्साइज फर्ममै दिइरहेको हुन्छ कि, त्यसैले कन्साइज फर्ममा चाहिँ एटलिस्ट 3D सिरिजको सम्झिहाल। सो 3D सिरिजको लागि मैले के भने आर्गन 4s 3d भनेर लेख्ने। यतिलाई मैले सर्ट फर्म यति ठुलो नलेखेर मैले के गरेँ, यतिलाई ठ्याक्कै आर्गन लेखिदिएँ क्या मैले, बुझ्यौ? अनि अरू बाँकी चाहिँ 4s 2 3D 3D series सबै कभर गर्छ, because हेर न यहाँ 18 भइसक्यो, अनि यहाँ 2 20, अनि यहाँ 10, सो 30सम्म त हुन्छ नि 3D सिरिजमा, जिङ्कसम्म हुन्छ। ओके, सो 3D series चाहिँ कम्प्लिटली कभर भइसक्यो।
सो अब त्यसपछि के भन्यो भन्दाखेरि आइरनको अब लेखौँ हामी, आइरनको एटोमिक नम्बर 26 हुन्छ। यहाँ क्वेसनले तिमीलाई दिइ पनि हालेको छ, तर नदिएको भए पनि तिमीलाई थाहा हुनु पर्थ्यो आइरनको एटोमिक नम्बर कति हुन्छ, 26 हुन्छ, 26। सो आर्गनमा 18वटा छ, त्यसपछि 2 20 अनि 6 26, 4s2 3d6 भयो है, 4s2 3d6। यो नर्मल इलेक्ट्रोनिक कन्फिगरेसन लेखिसक्यौँ हामीले। अब हामीलाई भनिरहेको छ कि यो फेरोसाइनाइड स्पिसिस दिएर फेरोसाइनाइडमा चाहिँ के छ कन्फिगरेसन। सो फेरोसाइनाइडको पहिला अक्सिडेसन स्टेट थाहा पाउने, अक्सिडेसन स्टेट के आयो, +2 आयो, नामै छ फेरोसाइनाइड, त्यसैले +2 आयो है। अब +2 भनेको दुईवटा इलेक्ट्रोन झिक दिनुपर्ने, इलेक्ट्रोन नेगेटिभ चार्ज हो, नेगेटिभ चार्ज अब जान्छ नि एटममा पोजिटिभ चार्ज आउँछ। सो दुईवटा पोजिटिभ भनेको दुईवटा इलेक्ट्रोन लुज गरिसकेको छ उसले। ओके, अब दुईवटा इलेक्ट्रोन कहाँबाट निकाल्ने त? सो दुईवटा इलेक्ट्रोन निकाल्ने मैले के भने अबाउ प्रिन्सिपल फलो नगर्ने। अबाउले के भनेको थियो, पहिला चाहिँ 4sमा फिल हुन्छ पहिला, अनि त्यसपछि 3Dमा फिल हुन्छ। त्यो त्यसरी सोच्दा त के हुन्छ कि ल पहिला 3Dबाट निकालौँ त्यसपछि 4sबाट निकाल्छौँ भन्ने हुन्छ। तर अबाउ प्रिन्सिपल चाहिँ निकाल्दाखेरि चाहिँ न, फिल गर्दा मात्रै हो कि अबाउ प्रिन्सिपल। सो निकाल्दाखेरि के सोच्ने, निकाल्दाखेरि जुन आउटर मोस्ट सेलमा छ, that is जसको एन प्रिन्सिपल क्वान्टम नम्बर जसको हाइएस्ट छ नि, त्यहाँबाट निकाल्ने। त्यसको एन्सर के भयो, यसको एन्सर चाहिँ के भयो, 4sबाट निकाल्ने, 4बाट निकाल्ने है। सो 4बाट निकाल्यो भने के हुन्छ, 4s0 3d6। बुझ्यो चक्र?
बुझेँ सर अहिले।
ल अब ल 7 नम्बर ट्राई गरौँ है। So which one of the following statement is not correct भनिरहेको छ, कुन चाहिँ not correct हो अरे। ओके, सो अब मैले अस्ति पनि तिमीहरूलाई भनेको थिएँ है। अब सबै अप्सनहरू 2px, 2py र 2pz, यो तिनवटा के छ पी सबसेलको तिनवटा अर्बाइटलमा है। यो सिक्वेन्स कहिले नबिर्सिने। मैले के भनेको थिएँ भन्दाखेरि कुनै पनि अर्बिट अथवा सेल है जुन कसले दिन्छ, प्रिन्सिपल क्वान्टम नम्बरले दिन्छ, त्यो भित्र के हुन्छ, सबसेल हुन्छ है। सबसेल चाहिँ कतिवटा हुन्छ, चारवटा हुन्छ, एस, पी, डी र एफ है। र एसपिडिएफ जसको के अरे एजिमुथल क्वान्टम नम्बरले दिन्छ है, एजिमुथल स्मल एल है। र सबैको भ्यालु एजिमुथल क्वान्टम नम्बरको सम्झिने 0 1 2 3 है, एसपिडिएफ लेख्ने र 0 1 2 3 लेख्ने। र सबसेल अर्बिट अथवा सेलभित्र के हुन्छ, सबसेल हुन्छ। र सबसेलभित्र के हुन्छ मैले भने अर्बाइटल हुन्छ है, अर्बाइटल्स हुन्छ। सो अर्बाइटलको ओरिएन्टेसन कसले दिन्छ, अर्बाइटलको ओरिएन्टेसन भनेको म्याग्नेटिक क्वान्टम नम्बरले दिन्छ। ओके, सो तिमीले हेर्छौ होला पी सबसेलभित्र नि तिनवटा अर्बाइटल छ है, पी सबसेलभित्र तिनवटा अर्बाइटल छ, एउटा px that is x एक्सिसको along छ, अर्को पिवाई that is why एक्सिसको एलोङ छ, अर्को चाहिँ पिजेड है that is Z एक्सिसको एलोङ छ। सो पी सबसेलमा कतिवटा अर्बाइटल हुन्छ, तिनवटा अर्बाइटल हुन्छ है, पिएक्स पिवाई पिजेड। त्यसैले जब पी सेल तिमीले कोर्छौ नि यसरी गरेर तिनवटा बक्स बनाउँछौ क्या तिमीले, बुझ्यौ? त्यसैले पी सबसेलमा के छ, तिनवटा अर्बाइटल छ, एउटा पिएक्स छ, अर्को पिवाई छ, अर्को के छ, पिजेड छ है, पिएक्स छ, पिवाई छ र पिजेड छ। ओके, यो चाहिँ सम्झिएँ। अनि मैले के भनेको थिएँ भन्दाखेरि एउटा सबसेलको भित्रको सबै अर्बाइटल्सहरू के हुन्छ, एउटा सबसेलको भित्रको सबै अर्बाइटल के हुन्छ, सेम एनर्जीको हुन्छ है। मैले के भनेको थिएँ अस्ति पनि भनेको थिएँ, मैले फेरि भन्छु। सो पी सबसेलमा कतिवटा अर्बाइटल छ, पी सबसेलमा तिनवटा अर्बाइटल छ है, तिनवटा छ। के के नाम छ, पिएक्स, पिवाई र पिजेड। त्यस्तै डी सबसेलमा कतिवटा अर्बाइटल छ सोध्यो भने, सो नम्बर अफ अर्बाइटलको लागि सजिलो छ है, -L to plus L including 0 है, इन्क्लुडिङ 0। सो पीको लागि एलको भ्याल्यु कति हुन्छ, पीको लागि एलको भ्याल्यु कति हुन्छ, 1 हुन्छ है। So -1 to +1 including 0। Okay, so जम्मा तिनवटा पीको के अरे यो म्याग्नेटिक क्वान्टम नम्बरको भ्याल्यु आयो। ओके, अब त्यस्तै डी सबसेलमा कतिवटा हुन्छ सम्झिनु है, यो अब यो भ्याल्यु फर्मुला राख्दै निकाल्ने कुरा होइन, यो या अब सम्झिनु पर्यो, प्र्याक्टिस गर्दा गर्दै सम्झिनु पर्यो। डी सबसेलमा कतिवटा अर्बाइटल हुन्छ, पाँचवटा अर्बाइटल हुन्छ है, पाँचवटा। त्यसको नाम पनि छ, सम्झिनु पर्दैन अहिले तिमीले, dxy, yz, dxz, dx square minus y square र डिजेड स्क्वायर, यो पाँचवटा अर्बाइटल हुन्छ। सबैको ओरिएन्टेसन छ, एउटा एक्सवाई प्लेनमा छ, अर्को वाइजेडमा छ, अर्को एक्सजेडमा छ, अर्को एक्स र वाइ दुवैमा छ है। सो अब यसरी डी सबसेलमा कतिवटा छ, पाँचवटा छ। र मैले के भनेको थिएँ भन्दाखेरि एउटा सबसेलको भित्रको सबै अर्बाइटलहरू सेम एनर्जी लेभलमा हुन्छ, that is energy of px is equals to energy of py equals to energy of pz है, एनर्जी। ओके, त्यस्तै energy of dxy is equals to dyz, र यो सबैको एनर्जी चाहिँ के हुन्छ, सेम हुन्छ। सो एउटा सबसेलको भित्रको सबै अर्बाइटल्सको एनर्जी चाहिँ के हुन्छ, सेम हुन्छ भनेको थिएँ। ओके, र मलाई अब एउटा कन्डिसन भन भन्दाखेरि जब हामीले एक्सटर्नल इलेक्ट्रिक फिल्ड अप्लाई गर्छौँ नि, एक्सटर्नल इलेक्ट्रिक फिल्ड अप्लाई गर्छौँ अथवा एक्सटर्नल म्याग्नेटिक फिल्ड अप्लाई गर्छौँ नि, हो त्यो केसमा चाहिँ अब सबैको एनर्जी सेम हुँदैन। ओके, सो एनर्जी सेम छ भने नि त्यसलाई एउटा टर्म दिन्छ क्या केमिस्ट्रीमा, जेनरल लेखिरहन्छ बुकहरूमा, डिजेनेरेट अर्बाइटल्स है। सो डिजेनेरेट अर्बाइटल भने के हो त? अर्बाइटल्स अफ सेम एनर्जी है, orbitals of same energy. Okay, so एउटा सबसेलको सबै अर्बाइटल के हुन्छ? सेम एनर्जीमा हुन्छ। That is के भन्न मिल्यो? डिजेनेरेट अर्बाइटल्स हुन्छ भन्न मिल्यो। तर इफ तिमीले इलेक्ट्रिक फिल्ड अथवा म्याग्नेटिक फिल्ड एप्लाई गर्यौ भने चाहिँ के हुन्छ भन्दाखेरि यो डिजेनेरेसी चाहिँ लस हुँदो रहेछ। That is अब सेम एनर्जी छैन, अब के हुन्छ? डिफ्रेन्ट एनर्जी हुन जान्छ। सो मलाई कसले भन्छ splitting of spectral lines in electric field is called as? Kritika आउँछ? हामीले जुन हाइड्रोजनको स्पेक्ट्रम पढाएको थियौँ नि, त्यसमा के भनेको थियौँ भन्दाखेरि यदि इलेक्ट्रिक फिल्ड आउँदा स्प्लिटिङ अफ स्पेक्ट्रल लाइन्स भइरहेछ भने इलेक्ट्रिक फिल्ड आउँदा चाहिँ के भन्ने त्यसलाई स्टार्क इफेक्ट भन्ने। के भन्ने? Stark effect. Okay, र म्याग्नेटिक फिल्ड आउँदा यदि स्प्लिटिङ भइरहेछ भने के भन्ने? जिमान इफेक्ट भन्ने है, जिमान इफेक्ट। ओके, यसरी सम्झौ कि म्याग्नेटिकमा स्प्लिटिङ भयो भने जिमान इफेक्ट भन्ने र इलेक्ट्रिकमा स्प्लिटिङ भयो भने के भन्ने? स्टार्क इफेक्ट भन्ने। के भन्ने? स्टार्क इफेक्ट भन्ने। ओके हो। सो इलेक्ट्रिक फिल्ड र म्याग्नेटिक फिल्ड एक्सटर्नल आउँदा के हुन्छ भन्दाखेरि यो डिजेनेरेट अर्बाइटल चाहिँ अब नो लङ्गर डिजेनेरेट हो। अब के हुन्छ भन्दाखेरि स्प्लिटिङ हुन्छ। That is पिएक्सको एनर्जी बढी होला पिवाईको कम्पेरिजनमा अथवा डिएक्सको बढी होला डिजेडको डिजेड स्क्वायरको कम्पेरिजनमा। ल, सो अब हामीले यो क्वेसन ट्राई गरौँ त। Which one of the following step not correct? So यसले 2px 2py र P2pz electrons orbital are in the same energy state, यो त करेक्ट छ है। किन करेक्ट छ? मैले अघि नै भने एउटा सबसेलको तिनवटै अर्बाइटल के हुन्छ? सेम एनर्जीमा हुन्छ, that is degenerate orbitals हुन्छ। ओके, अनि त्यसपछि मलाई भन्दैछ 2s electron is in lower energy state than 2p electron। त हामीलाई अब बाउमा पनि थाहा छ, पहिला 2s feel हुन्छ, त्यसपछि 2p, 2s को लेस एनर्जी छ होइन, त्यसपछि त्योभन्दा बढी चाहिँ के छ? 2p को छ। त्यो नआए पनि हामीलाई एउटा रुल छ, एन प्लस एल रुल है, एन प्लस एल रुलबाट पनि पत्ता लगाउन मिल्छ। त्यसको एनको भ्याल्यु 2 छ, एलको भ्याल्यु 0 छ, यसको एनको भ्याल्यु 2 छ र एलको भ्याल्यु कति छ? 1 छ। सो यस क्लियरली के भयो? 2p को एनर्जी बढी हुने भयो। त्यसपछि electronic configuration of carbon atoms हुन्छ। कार्बनमा कतिवटा इलेक्ट्रोन छ भन त? 6वटा इलेक्ट्रोन छ। 6वटा छ भने के हुन्छ? 1s 2s 2p, 2 2 4 2 6। Okay, त्यसपछि डीमा हेर त, the energy level of 3d electron is higher than 4s रे। 3d को पनि हामीलाई थाहा छ 1s 2s 2p 3d 1s 2s 2p 3s 3p 4s 3d। पहिला 4s feel हुन्छ, त्यसपछि 3d feel हुन्छ है। पहिला 4s feel हुन्छ, त्यसपछि के हुन्छ? 3d feel हुन्छ। सो कसको एनर्जी हायर हो? 3d को। एन प्लस एल रुलले पनि निकाल्यौँ, 3 प्लस यसको डीको लागि कति हुन्छ? मैले के भनेको थिएँ? SPDF 0 1 2 3 है। सो डीको लागि 2 हुन्छ, डीको लागि 2 हुन्छ, त्यसपछि 4 अनि प्लस यो के भयो? एसको लागि 0। So clearly 3 plus 2 5 आयो र यसको चाहिँ के आयो? 4 आयो है। सो अब हेर त, the energy level of 3d electron is higher than 4s electron भनेको छ। So that is right. So यो पनि करेक्ट भयो, यो पनि करेक्ट भयो। अब यो चारवटै करेक्ट सिम गरिरहेको छ है, चारवटै करेक्ट। यो त ढुक्कै करेक्ट हो, यो पनि करेक्ट हो है। 2s is in lower energy level than 2p, 3d is in higher. So अब चाहिँ के छ भन्दाखेरि यहाँ छ के प्रब्लम। सो मैले हिजो क्लासमा पनि तिमीहरूलाई कार्बन एटमको चाहिँ इलेक्ट्रोनिक कन्फिगुरेसन लेख्न सिकाएको थिएँ है। सो कार्बनको इलेक्ट्रोनिक कन्फिगुरेसन लेख्न मैले के भनेको थिएँ भन्दाखेरि according to Hund's rule of maximum multiplicity, कुन रुल रे? हन्ड्स रुल है। त्यो म लेक्चर राखिदिन्छु है, सबैले हेर्नु। According to Hund's rule of maximum multiplicity के छ भन्दाखेरि हाफ फिल्ड र full filled orbitals are more stable. के रे? हन्ड्स रुलले के भन्छ? हाफ फिल्ड र फुल फिल्ड अर्बाइटल्सहरू एकदम स्टेबल हुन्छ भन्छ है। ओके, सो क्लियरली हेर त 2p चाहिँ 2 इलेक्ट्रोन लिएर बसिरहेछ। कतिवटा इलेक्ट्रोन लिएर बसिरहेछ? दुईवटा इलेक्ट्रोन लिएर बसिरहेछ। सो यहाँ यदि P3 भइदियो भने नि यो एकदम स्टेबल भइदिन्छ कि, बुझ्यो? त्यसैले कार्बनको तिमीले अर्ग्यानिक केमिस्ट्रीमा पनि जब सुरुकै च्याप्टर पढ्छौ नि, हाइड्रोकार्बन्स पढ्छौ, त्यति बेलै डिस्कस हुने कुरा हो कि यो कार्बनको रिलेटेड प्रोपर्टी। कार्बनको हाइब्रिडाइजेसन कतै sp3 छ, कतै sp2 छ, कतै sp छ है। सो त्यसैले अब यसको सम्झिराख है। अहिले यो यही धेरै दिमाग लाउनु पर्दैन, there is nothing concept. कार्बनको सोधिरहेछ, सो कार्बनको याद राख, पुग्यो है। ल, कार्बनको के हुन्छ? 1s2 2s2 2p2 यसरी लेख्न त ट्राई गऱ्यौँ, तर हामीलाई हन्ड्स रुलले के भन्यो? हाफ फिल्ड र full filled orbitals more stable हुन्छ। त्यसैले यहाँको एउटा इलेक्ट्रोन के गरौँ? यहाँ जम्प गराइदिउँ। त्यसैले नर्मल स्टेटमा के हुन्छ भन्दाखेरि यो स्टेटमा कार्बन बसिरहेको हुन्छ है। सो अब के भयो? पी पनि हाफ फिल्ड भयो, पीमा म्याक्सिमम् 6वटा हुनसक्छ। सो P3 भनेको हाफ फिल्ड हो है। ल, त्यसो भए यसको एन्सर के होला?
यसको एन्सर के होला? सी होला है। Which of the following is not correct भन्ने छ। यसको एन्सर के होला? सी होला। बुझ्यो यति कृतिका?
Yes, sir.
ल, यो चाहिँ सम्झिनु पर्यो है, हाफ फिल्ड र full filled orbitals are more stable भनेर। ओके, ल नेक्स्ट क्वेसनमा जाउँ। त्यो जे जे एक्सेप्सन छ ठ्याक्कै त्यही त्यही सोध्दो रहेछ है केमिस्ट्रीमा। ल, magnetic quantum number of an atom gives भनेर म फेरि भन्छु है, कुनै पनि अर्बिट अथवा सेल त्यसलाई कसले दिन्छ? प्रिन्सिपल क्वान्टम नम्बरले रिप्रेजेन्ट गर्छ। एन इक्वल्स टु 1 भनेको first shell, n equals to 2 भनेको सेकेन्ड सेल है। त्यो अर्बिटभित्र के हुन्छ? सब सेल हुन्छ है। सब सेलको कसले रिप्रेजेन्ट गराउँछ? अजिमुथल क्वान्टम नम्बर है। एललाई के भन्छौँ हामीले? अजिमुथल क्वान्टम नम्बर भन्छौँ। ओके, यसको भ्याल्यु चाहिँ के हुन्छ? 0 देखि लिएर एन माइनस वानसम्म हुन्छ। ओके, सो अब हेर त, अब यसको चारवटा सबसेल हुन्छ है। जम्मा सबसेलको नम्बर कतिवटा हुन्छ? चारवटा हुन्छ। एसपिडिएफ हुन्छ। ओके, एसपिडिएफ हुन्छ। एसको लागि के हो? 0 हो, पीको लागि 1 हो, डीको लागि 2 हो, एफको लागि 3 हो। एलको भ्याल्यु है, एलको भ्याल्यु। ओके, सो अर्बिटभित्र सबसेल हुन्छ। सबसेल कति टाइप्सको हुन्छ? चार टाइप्सको हुन्छ, एसपिडिएफ है। किन यो टाइप्स किन डिभाइड भएको हो? के छ सिग्निफिकेन्स यो अजिमुथल क्वान्टम नम्बर सेपको बेसिसमा है। एसको सेप कस्तो हुन्छ? स्फेरिकल हुन्छ, एसको स्फेरिकल हुन्छ है। त्यसपछि पीको सेप कस्तो हुन्छ? पीको सेप कस्तो हुन्छ? डम्बेल हुन्छ है, डम्बेल। हिजो पनि भनेको थिएँ, लेक्चर फेरि हेर्नु है। डीको के हुन्छ? डबल डम्बेल हुन्छ है, डबल डम्बेल। र एफको चाहिँ सम्झिनु पर्दैन, यो एकदम कम्प्लिकेटेड सेप हुन्छ। ओके, सो आउट सेलको भित्र सब सेल भयो, सब सेल चारवटा भयो। त्यो के को बेसिसमा छ? सेपको बेसिसमा छ। सबैको लागि अजिमुथल क्वान्टम नम्बर थाहा छ हामीलाई, 0 1 2 3। अब सब सेलको भित्र के हुने भयो? अर्बाइटल्स हुने भयो हो। जब अर्बाइटल्स भन्छौँ नि, यो के हो? यसलाई म्याग्नेटिक क्वान्टम नम्बरले दिन्छ। र अर्बाइटल लेख्दा हामीले के लेख्छौँ? PX, PY, PZ. That is magnetic quantum नम्बरले के दिन्छ? ओरिएन्टेसन दिन्छ है, ओरिएन्टेसन कुन एक्सिसमा छ है। सो मैले के भनेको थिएँ, पी सबसेल मानौँ भन्दाखेरि पी सबसेलभित्र कतिवटा अर्बाइटल थियो? तिनवटा अर्बाइटल थियो। पी अर्बाइटल के के? पिएक्स थियो, पिवाई थियो, पिजेड थियो। That is orbital चाहिँ कसले दिँदो रहेछ? म्याग्नेटिक क्वान्टम नम्बरले। र म्याग्नेटिक क्वान्टम नम्बरले के दिन्छ? ओरिएन्टेसन कहाँ छ, एक्स एक्सिसमा छ कि वाइ एक्सिसमा छ कि जेड एक्सिसमा। So orientation of electron in space दिन्छ है, इलेक्ट्रोन इन स्पेस। सो यसको एन्सर के होला कृतिका? बुझ्यो?
A number.
ए नम्बर है। सो फेरि भन्छु, धेरै चाहिँ नसम्झिनु है। प्रिन्सिपल क्वान्टम नम्बर एन भने के हो? एनर्जी हो, एनर्जी लेभल, कुन अर्बिट हो, कुन सेल हो है। अजिमुथल क्वान्टम नम्बरले के दियो? कुन सब सेल हो, कुन सब सेलमा के हुनसक्छ? एस हुनसक्छ, पी हुनसक्छ, डी हुनसक्छ, एफ हुनसक्छ। र म्याग्नेटिक क्वान्टम नम्बरले के दियो? कुन अर्बाइटल हो, कुन एक्सिसमा ओरिएन्टेड छ, पिएक्स हो कि पिवाई हो कि पिजेड हो। सो म्याग्नेटिक क्वान्टम नम्बरले के दिन्छ? Orientation of electron in space दिन्छ। त्यसको एन्सर के भयो? ए भयो। चक्रले बुझ्यो?
बुझेँ सर।
ल ओके। सो मलाई यो भन त, पोजिटिभ र नेगेटिभ स्पिन अफ इलेक्ट्रोन चाहिँ कुन क्वान्टम नम्बरले दिन्छ? तिनवटाको त कुरा गऱ्यौँ हामीले, principal quantum number, azimuthal quantum number र म्याग्नेटिक क्वान्टम नम्बर। सो एउटा फोर्थ क्वान्टम नम्बर छोडिरहेको छौँ, त्यसलाई हामीले के भन्यौँ? Spin quantum number, spin quantum number. So मैले के भनेको छु भन्दाखेरि जुनसुकै अर्बाइटलमा नि जम्मा दुईवटा इलेक्ट्रोन हुन्छ र दुईवटा इलेक्ट्रोन केमा हुन्छ भन्दाखेरि अपोजिट स्पिनमा हुन्छ। केमा हुन्छ? अपोजिट स्पिनमा हुन्छ। ओके, दुईवटा इलेक्ट्रोन केमा हुन्छ? अपोजिट स्पिनमा हुन्छ। That is एउटाको स्पिन यदि प्लस हाफ छ भने अर्कोको माइनस हाफ हुन्छ। यो चाहिँ सम्झिनु। ओके, ल यहाँ बुझ्यौँ है हामीले यो क्वेसन। अब नेक्स्ट क्वेसन गरौँ। Which of the following sequence is correct if the given elements are arranged in the order of ascending atomic number? So ascending भने के थियो? एसेन्डिङ भने सानोदेखि ठुलो है, सानोदेखि ठुलो। टाइम अफ एसेन्ट भन्दाखेरि मैले के भनेको थिएँ? तलबाट माथि जाने टाइम होइन। So time of descent is greater than ascent भनेको थिएँ होइन। त्यस्तै चाहिँ के सम्झिनु, एसेन्डिङ भनेको सानोदेखि ठुलो। सो अब सानोदेखि ठुलो भनेको simply increasing order of their atomic number. So मैले अघि 3D series याद राख्ने यसैले भनेको थिएँ र त ठ्याक्कै आइएम 2008मा ठ्याक्कै सोधेको रहेछ। सो यसको एन्सर भन्नु पर्यो अब तिमीहरूले। Scandium, titanium, vanadium, chromium, manganese, iron, cobalt, nickel, copper र जिङ्क। हेर त मैले यो सिरिज याद गरेपछि मलाई कस्तो सजिलो भयो। यो सिरिज याद गर्ने बित्तिकै यसको एन्सर के हुन्छ कृतिका? 3D series याद गर्ने बित्तिकै हेर त सजिलो भयो नि त्यो question.
Iron, cobalt, nickel, copper.
है, iron, cobalt, nickel, copper. Okay, त्यसैले मलाई अघि सम्झ भनेको थिएँ कि आइरन, कोबल्ट, निकल, कपर सम्झ। यो सबै के हो? यो सबै 3D series हो पनि सम्झ है। सो 4D series हालेर सोध्न सक्छ कुन 3D हो कुन 4D हो। ओके, ल अब एटमिक नम्बर पनि हामीलाई थाहा छ है। यो सिरिज सम्झ्यो भने यहाँ 21बाट स्टार्ट हुन्छ, 30सम्म हुन्छ। सो आइरनको 26, 27, 28 है, 29, 30। ओके, ल बुझ्यो यो चक्रले?
बुझेँ सर, यो त एटोमिक नम्बर त हो नि सर।
ल अब which of the following electron denoted by the following quantum number has the highest energy भनेर सोधिरहेको छ। तिमीलाई चारवटा क्वान्टम नम्बर दिइरहेको छ है। सो मैले अघि हिजो पनि भनेको थिएँ क्वान्टम नम्बर्स के हो त। सो एउटा इलेक्ट्रोनको पुरै डिस्क्राइब गर्ने, कुन अर्बिटमा छ, त्यसपछि कुन अर्बिटको चाहिँ कुन सबसेलमा छ, कुन सबसेलको चाहिँ कुन के अरे अर्बाइटलमा छ, कुन अर्बाइटलमा चाहिँ कुन स्पिनमा बसिरहेछ। सो पुरै डिटेल समरी। सो म्याग्नेसियममा यदि 12वटा इलेक्ट्रोन छ भने त्यस्तो 12वटा समरी भन्छ कि हरेक इलेक्ट्रोनको एउटा आफ्नो आइडेन्टिटी छ। That is कुन अर्बिटमा हो, कुन अर्बिटको कुन सबसेलमा हो, कुन सबसेलमा चाहिँ के अरे कुन अर्बाइटलमा छ र कुन अर्बाइटलको कस्तो ओरिएन्टेसनमा बसेको छ। So every single electron in magnesium has त्यसको आफ्नै चारवटा क्वान्टम नम्बर्स। सो तिमीलाई चारवटा क्वान्टम नम्बर दिएर सोधिरहेको छ कि कसको एनर्जी हाइएस्ट हो। सो मैले फेरि भन्छु है, एनर्जीको हामीलाई अबाउले पहिला कुरा इन्ट्रोड्युस गराएको थियो कि है, अबाउले पहिलोचोटि इन्ट्रोड्युस गराएको छ। सो एनर्जी कसरी क्यालकुलेट गर्ने? एन प्लस एल रुलले। ओके, के रुलले? एन प्लस एल रुलले। कुन रुलले? एन प्लस एल रुलले। ओके, सो हेर, मैले त्यसैले भन्छु कि म जहिले भन्छु कि स्टुडेन्टहरूलाई के भन्दाखेरि यो ठ्याक्कै अबाउको अर्डर चाहिँ नघोको, यो रुल के छ त्यो पनि थाहा पाऊ। अर्डर त हामीले घोक्दा हामीलाई सजिलो भइरहेछ, तर अबाउको बेसिस के हो? सो बेसिस के हो भन्दाखेरि पहिला एनर्जी लेस भएको अर्बाइटलमा इलेक्ट्रोन हाल्ने, त्यसपछि एनर्जी बढी भएको अर्बाइटलमा इलेक्ट्रोन राख्दै जाने भनेको थियो कि। सो त्यसको लागि हामीलाई के थाहा हुनु पर्यो, कुन लेस हो र कुन हाई हो, होइन? हो, त्यो चाहिँ हामीले एनर्जी अफ अर्बाइटल कसरी थाहा पाउने भन्दाखेरि एन प्लस एल रुलले थाहा पाउने। के रुलले? एन प्लस एल रुलले। र यो पनि सम्झिने क्वेसन के हो भन्दाखेरि यो कसको लागि मात्र भ्यालिड हो? Poly electron species, that is जसमा मोर देन वान इलेक्ट्रोन छ नि त्यसको लागि मात्रै भ्यालिड हो। जसमा मोर देन वान इलेक्ट्रोन छ त्यसको लागि मात्रै भ्यालिड हो। That means यो हाइड्रोजनमा यो लाउन मिल्दैन तिमीले, अथवा हिलियम प्लसमा लाउन मिल्दैन, त्यसपछि लिथियमको 2 प्लसमा लाउन मिल्दैन। ओके, यो कहाँ मात्र लाउन मिल्छ? यो मात्र पोली इलेक्ट्रोन स्पिसिसमा लाउन मिल्छ है। ओके, सो मोनो इलेक्ट्रोन स्पिसिसको लागि के हुन्छ त्यो पनि भनिहालौँ। मोनो इलेक्ट्रोन स्पिसिस भनेको जसमा एउटा सिङ्गल इलेक्ट्रोन छ नि त्यसको energy directly proportional to N हुन्छ है। त्यसको एनर्जी के हुन्छ? डाइरेक्टली प्रोपोर्सनल टु एन हुन्छ। ल अब एन प्लस एल रुल लाउँ त, मैले के भनेको थिएँ एन एल एम एस है, चारवटा अर्डर यसरी हुन्छ, चारवटा क्वान्टम नम्बर हुन्छ, प्रिन्सिपल, अजिमुथल, म्याग्नेटिक र स्पिन। प्रिन्सिपल, अजिमुथल, म्याग्नेटिक र स्पिन। ओके, ल सो एन प्लस एल निकाल त 3 प्लस 2, 3 प्लस 1 है, सो 4 प्लस 2 र 5 प्लस 0। भ्यालु सबैको भन, यसको 5 आयो, यसको 4 आयो, यसको 6 आयो र यसको के आयो? 5 आयो। सो कसको एनर्जी हाइएस्ट होला त कृतिका? कसको एनर्जी हाइएस्ट होला?
B number.
Be number है। सो कसरी निकाल्ने एनर्जी? एनर्जी भनेको एन प्लस एल रुलले निकाल्ने है। सो यो पास्ट इयर क्वेसन हो, सो अब सम्झिनु पर्यो। ओके, र यो यसको मिनिङ चाहिँ मैले सपोज तिमीलाई सोधे भए हाइड्रोजनको होइन, हाइड्रोजनको अर्बाइटल्सहरूको एनर्जी कम्पेरिजन गर भनेर सोधेँ मैले। मलाई भन्यो त 2s को बढी एनर्जी हुन्छ कि 2p को हाइड्रोजनमा? कृतिका भन त 2s को बढी हुन्छ कि 2p को?
2p।
2p। चक्रले भन त, चक्रले भन त, भन त चक्र।
यसको सर
कसको?
2 एसको।
2s को हुन्छ। ल सो हाइड्रोजन कस्तो एलिमेन्ट हो? सिङ्गल इलेक्ट्रोन स्पिसिस हो है। सिङ्गल इलेक्ट्रोन स्पिसिसको लागि मैले के भने एललाई नहेर्ने, केलाई मात्र हेर्ने? एनलाई हेर्ने। सो दुवैको एन त के छ? सेमै छ। सो दुवैको एन सेम छ भने दुवैको एनर्जी के हुन्छ? सेम हुन्छ है। सो यो यही कुरा भन्न खोजेँ मैले। बुझ्यौ कृतिका? कसको बढी छ?
यस, दुवैको इक्वल हुन्छ।
दुवैको सेम इक्वल हुन्छ है। सो यो चाहिँ हेर्नु राम्ररी है। सिङ्गल इलेक्ट्रोन स्पिसिस छ भने एनर्जी चाहिँ एनमा मात्र डिपेन्ड गर्छ। सो दुवैको एन सेम छ, सो दुवैको एनर्जी सेम हुन्छ। तर यदि पोली इलेक्ट्रोन, मैले यो केस लिथियमको केसमा सोधे भए तिमीहरूको एन्सर एकदम ठिक हुन्थ्यो, एन प्लस एल रुलले तिमीहरू भन्थ्यौ। किन भन्दाखेरि एल फोर एस चाहिँ के छ? 0 छ, अनि एल फोर पी चाहिँ के हो? 1 हो। सो अब 2 प्लस 0 गर्थ्यौ, 2 प्लस 1 गर्थ्यौ, सो 2 आउँथ्यो, 3 आउँथ्यो, सो 3 बढी छ, सो 2 पी चाहिँ बढी छ। र हामीलाई अबाउ प्रिन्सिपल पनि थाहा छ, 1 S 2 S 2 P, पहिला 2 एस फिल गर्छ, त्यसपछि 2 P, that is 2 P higher छ। ल बुझ्यो है यो क्वेसन पनि। ल, concept of quantization of energy was introduced by भनेर क्वेसन सोध्यो है। सो मैले अस्ति पनि भनेको थिएँ है तिमीहरूलाई, हिजो पनि भनेको थिएँ मैले, बोरको थ्योरीको दुईवटा इम्पोर्टेन्ट क्वेसन आउटै छ के। एउटा के छ भन्दाखेरि यो सिङ्गल इलेक्ट्रोन स्पिसिसको लागि मात्रै छ, के छ? सिङ्गल इलेक्ट्रोन स्पिसिसको लागि मात्रै छ अथवा सिङ्गल इलेक्ट्रोन एटम्सको लागि मात्रै छ भनौँ है, सिङ्गल इलेक्ट्रोन एटमको लागि मात्रै छ। र अर्को कुरा it is based on भनेर पनि सोध्छ। So what is it is based on? It is based on quantization of energy. केमा बेस्ड अरे? Quantization of energy. That means जुन हामीले पढाएको छ नि, एनर्जी भनेको डिस्क्रिट पार्टिकल्स क्वान्टममा एक्जिस्ट गर्छ, that is के भन्छ त्यसलाई? फोटोन भन्छ। त्यसको एनर्जी के हुन्छ? E equals to H into F है, E equals to HF into F. So quantization of एनर्जीमा based छ है बोरको थ्योरी। ओके, र क्वान्टाइजेसन अफ थ्योरी चाहिँ दिएको कसले हो एक्ज्याक्टली? क्वान्टाइजेसन अफ एनर्जी चाहिँ पहिलोचोटि म्याक्स प्ल्याङ्कले दियो है, म्याक्स प्ल्याङ्कले। ओके, त्यसैले यो एच जुन छ नि, एच, यसलाई के भन्छ थाहा छ? यसलाई प्ल्याङ्क्स कन्सट्यान्ट भन्छ। के भन्छ? प्ल्याङ्क्स कन्सट्यान्ट भन्छ। Okay, so quantization of energy दिएको चाहिँ कसले हो? एक्चुअली चाहिँ थ्योरी नै कसले पब्लिस गरेको रहेछ त? म्याक्स प्ल्याङ्कले गरेको रहेछ। तर क्वेसनमा तिम्रो म्याक्स प्ल्याङ्क छैन नि है। अब तिमीलाई सिम्पली सोधिरहेको छ क्वान्टाइजेसन अफ एनर्जीको कन्सेप्ट फर्स्ट टाइम चाहिँ कसले इन्ट्रोड्युस गर्यो त? त्यसको एन्सर के हुन्छ? बोर हुन्छ है। डाल्टन त धेरै पुरानो बुढो भइहाल्यो। सोमरफिल्ड भनेको, सोमरफिल्डले के गरेको थियो थाहा छ कसैलाई? कृतिका, सोमरफिल्डले के गरेको छ थाहा छ कृतिका?
No sir.
No. ल, सो सोमरफिल्ड मैले के भनेको थिएँ भने बोरको मैले चारवटा एक्सेप्सन पढाएको थिएँ है, म नोट राखिदिन्छु हेर्नु, चारवटा एक्सेप्सन पढाएको थिएँ, जसमा त एउटा एक्सेप्सन, सरी एक्सेप्सन भन्दैछु, बोरको चारवटा डिसएडभान्टेज पढाएको थिएँ मैले है। जुनमा त एउटा डिसएडभान्टेज के थियो भन्दाखेरि बोरले चाहिँ फाइन स्पेक्ट्रम एक्सप्लेन गर्न सकेन। ओके, फाइन स्पेक्ट्रम एक्सप्लेन गर्न सकेन। ओके, सो एउटा डिसएडभान्टेज के हो बोरको? उसले फाइन स्पेक्ट्रम घोकिदियो, यो के एक्सप्लेन गर्न सकेन? फाइन स्पेक्ट्रम एक्सप्लेन गर्न सकेन। यो कसले एक्सप्लेन गरिदियो त? यो सोमरफिल्डले एक्सप्लेन गर्यो है। सोमरफिल्डले कसरी एक्सप्लेन गर्यो भन्दाखेरि यसले भन्यो के भन्दाखेरि इलिप्टिकल अर्बिट हुँदो रहेछ, इलिप्टिकल अर्बिट हुँदो रहेछ है, इलिप्टिकल अर्बिट हुँदो रहेछ। बुझ्यो कृतिका? बोरको डिसएडभान्टेज के थियो? बुझ्यो है? ल भन त एकचोटि के थियो बोरको डिसएडभान्टेज?
फाइन स्पेक्ट्रम चाहिँ डिस्कभर राम्रोसँग गर्न नसकेको।
फाइन स्पेक्ट्रम चाहिँ एक्सप्लेन गर्न सकेन है बोरले, यसको डिसएडभान्टेज थियो, एक्सप्लेन गर्न सकेन। त्यो जुन कुरा कसैले गर्दैन त्यो अरूले गरिहाल्छ हो। कसले गर्यो यसमा? सोमरफिल्डले गर्यो। र त्यो कसरी एक्सप्लेन गर्न सक्यो भन्दाखेरि एलिप्टिकल अर्बिटको कन्सेप्ट थियो है। सो मलाई अर्बिटको पनि क्वेसन भनिहाल त, रदरफोर्डको अनुसारले उसले आफ्नो थ्योरीमा त भनेको छैन, but according to his theory इलेक्ट्रोनको path कस्तो हुन्छ कृतिका? इलेक्ट्रोनको पाथ कस्तो हुन्छ रदरफोर्डको थ्योरी अनुसार? थाहा छ? थाहा छ? चक्र, any idea?
हो sir.
No. Okay, so according to Rutherford, रदरफोर्डको हामीले डिसएडभान्टेजमै भनेको थियौँ होइन। एकर्डिङ टु रदरफोर्ड इलेक्ट्रोनको पाथ कस्तो हुनुपर्ने? स्पाइरल हुनुपर्ने है, स्पाइरल। त्यस्तै बोरको अनुसारले के हुनुपर्ने? सर्कुलर हुनुपर्ने है। र सोमरफिल्डले नयाँ कन्सेप्ट आयो, इलिप्टिकल हुनुपर्ने है, इलिप्टिकल हुनुपर्ने। यो सम्झिन्छौ अब कृतिका? यो हेऱ्यौ? यो चाहिँ ट्राई गर्नु है, सम्झिनु ट्राई गर्नु। रदरफोर्डको बेसिसमा म नोट पठाइदिन्छु, नोट हेरे पनि पुग्छ है, त्यति मोर देन एनफ छ, मोड्युल हेर्नै पर्दैन है। त्यति मैले नोट पठाएको कुरा चाहिँ यदि घोक्न सक्यो भने that is more than enough है। ल, सो रदरफोर्डले के भन्यो? स्पाइरल अर्बिटको कन्सेप्ट थियो। उसले आफ्नो थ्योरीमा स्पाइरल हुन्छ भनेको छैन, उसको डिसएडभान्टेज हो कि उसको कन्सेप्ट यदि लायौँ भने इलेक्ट्रोनको पाथ स्पाइरल हुनुपर्ने हो। र बोरले आफ्नो थ्योरीमै भन्यो कि ल सर्कुलर हुन्छ, सोमरफिल्डले आफ्नो थ्योरीमै भन्यो कि ल इलेप्टिकल हुन्छ है। ल यति चाहिँ सम्झौँ है सबैले। ओके, हाइजनबर्गले के दिएको थियो?
हाइजनबर्गले हाइजनबर्ग अनसर्टेन्टी प्रिन्सिपल दिएको थियो। र मैले यसको एकदम इम्पोर्टेन्ट क्वेसन के भनेको थिएँ, यो खालि माइक्रोस्कोपिक अब्जेक्टमा लाउने है, मान्छेमा नलाउने यो कुरा है। यसको प्रिन्सिपल कहाँ लाउने? माइक्रोस्कोपिक पार्टिकल्समा, अब्जेक्ट पनि भन्न मिल्दैन, माइक्रोस्कोपिक पार्टिकल्समा लाउने। ओके, माइक्रोस्कोपिक पार्टिकल्समा लाउने। सो हाइजनबर्गले के भनेको थियो भन्दाखेरि कुनै पनि एउटा पार्टिकलको तिमीले पोजिसन पनि र मोमेन्टम पनि एकैचोटि प्रिसाइजली थाहा पाउन सक्दैनौ। सो यसको पनि इक्वेसन छ, धेरै गाह्रो छैन है, यो चाहिँ ट्राई गर्नु सम्झिन, h by 4 pi। So यो delta x into delta p is more than equals to h by 4 pi। यो पनि म नोटमा राख्दैछु, राम्रो हेर्नु है। सो डेल्टा एक्स भनेको error in position, that is suppose तिमीले त्यो पार्टिकलको पोजिसन थाहा पाइदियो है, पोजिसन एकदम प्रिसाइजली थाहा पाइदियो भने डेल्टा एक्सको भ्याल्यु के हुन्छ? एरर जेरो हुन्छ। त्यो केसमा डेल्टा पी इन्फिनिटी भइहाल्छ है, अथवा भाइसे भर्सा। ओके, यो देखिरहेछ नि, देखिरहेछ है। मैले के भने यदि तिमीले पार्टिकलको पोजिसन थाहा पाइदियो भने डेल्टा एक्सको भ्यालु के हुन्छ? जेरो हुन्छ। That is error in position के हुन्छ? जेरो हुन्छ। तिमीले एकदम प्रिसाइजली थाहा पाइदियो हो। यदि डेल्टा एक्स जेरो छ भने डेल्टा पी के हुन्छ त? इन्फिनिटी हुन्छ। एन्ड भाइसे भर्सा। यदि तिमीले पार्टिकलको मोमेन्टम थाहा पाइदियो भने तिमीले त्यो पार्टिकलको पोजिसन थाहा पाउन सक्दैनौ। सो डेल्टा पी जेरो भयो भने डेल्टा एक्सको भ्यालु के हुन्छ? इन्फिनिटी हुन्छ। ओके, सो यति चाहिँ सम्झिनु पर्यो। सो यति बुझ्यो चक्र? बुझ्यो चक्र यति?
सर, यो डेल्टा एक्स डेल्टा पी फेरि बुझिनँ।
बुझेन। ल, म के भने भन्दाखेरि दुईटा मोडर्न कन्सेप्ट थाहा हुनु पर्यो है तिमीलाई। एउटा चाहिँ डिब्रोग्ली हाइपोथेसिस र अर्को भनेको हाइजनबर्ग अनसर्टेन्टी प्रिन्सिपल भनेर है। यो हाइजनबर्गमा मैले भने है, हाइजनबर्ग अनसर्टेन्टी प्रिन्सिपल। यसले के भन्यो भन्दाखेरि सबैले होइन, रदरफोर्डले, थम्सनबाटै स्टार्ट गरौँ न। थम्सनले के भन्दै थियो? इलेक्ट्रोन चाहिँ इम्बेडेड हुन्छ भन्यो। त्यसपछि रदरफोर्डले के भन्यो भन्दाखेरि न्युक्लियसको एराउन्डमा रिभल्भ गर्छ भन्यो र according to his theory spiral pathway हुन जान्छ। त्यस्तै बोरले के भन्यो? सर्कुलर अर्बिटमा हुन्छ। त्यो सबैले के भनेको छ? डिफाइनाइट पोजिसन भनिदिरहेछ के इलेक्ट्रोन चाहिँ सर्कुलरमै हुन्छ, स्पाइरलमै घुम्छ अथवा इम्बेडेड हुन्छ, हो यिनीहरूले पोजिसन भनिदियो के। तर हाइजनबर्गले आएर के भन्यो भन्दाखेरि तिमीहरू पोजिसन भन्नै सक्दैनौ इलेक्ट्रोनको है। किन भन्दाखेरि तिमीले यदि पोजिसन थाहा पाइदियो भने that is delta x तिमीले एकदम प्रिसाइजली थाहा पाइदियो, ल इलेक्ट्रोन न्युक्लियस भन्दा कहाँ छ भन्दाखेरि 2 सेन्टिमिटर टाढा छ, ल 2 सेन्टिमिटर त हुँदैन, माइक्रोस्कोपिकमा हुन्छ, तर सपोज 2 सेन्टिमिटर टाढा छ यहाँ भनिदियो नि तिमीले, ल तिमीले पोजिसन थाहा पाइदियो भने अब तिमी यो भन्न सक्दैनौ कि यो कुन डिरेक्सनमा गइरहेछ, यतातिर गइरहेछ कि यतातिर गइरहेछ कि यतातिर गइरहेछ कि यता गइरहेछ कि पछाडि आइरहेछ कि कहाँ गइरहेछ। तिमीले कुनै पनि इलेक्ट्रोन कहाँ छ र कहाँ गइरहेछ है। सो मैले के भनेको छु भन्दाखेरि सपोज तिमी आफ्नो घरबाट निस्क्यौ है, कहाँ जान निस्क्यौ? स्कुल जान निस्क्यौ। सो तिमीलाई मैले कसरी थाहा पाउँछु तिमी कहाँ छौ भनेर? सो मैले पहिला हेर्छु के भन्दाखेरि तिमी घरबाट कति टाढा छौ होइन, कति टाढा छौ र त्यहाँबाट तिमी कहाँ स्कुलकै बाटो गइरहेछौ कि बजारतिर गइरहेछौ कि कहाँतिर गइरहेछौ। सपोज यहाँ स्कुल छ अरे, यहाँ चाहिँ के छ? मार्केट छ। ओके, सो तिम्रो ओभरअल मैले तिम्रो पोजिसन के हो, कहाँ गइरहेछौ कसरी थाहा पाउने, दुईवटा कुरा थाहा पाएपछि एउटा त तिम्रो पोजिसन अहिले कहाँ छ र त्यहाँ पछि तिमी कुन डिरेक्सनमा गइरहेछौ, स्कुलतिर गइरहेछौ कि मार्केटतिर गइरहेछौ। सो दुईवटा कुरा इम्पोर्टेन्ट हुन्छ कि डिस्क्राइब गर्न, एउटा चाहिँ पोजिसन र अर्को चाहिँ मोमेन्टम। मोमेन्टम भनेको भेलोसिटी भेक्टर हो कि डाइरेक्सन हो। ओके, सो मैले के भने भन्दाखेरि इलेक्ट्रोनको यदि तिमीले जसरी बोरले के भन्यो एउटा फर्स्ट अर्बिटमा हुन्छ, सर्कुलर अर्बिटमा, तर हाइजनबर्गले भन्यो तिमीहरू पोजिसन भन्न सक्दैनौ। किन भन्दाखेरि सपोज तिमीले पोजिसन थाहा पाइदियो कि ल फर्स्ट अर्बिटमा छ भने डेल्टा एक्स तिमीले के भन्यो? जेरो भन्यो होइन, एकदम प्रिसाइजली थाहा पाइदियो, that is error in position चाहिँ के हो? जेरो हो है, एकदम प्रिसाइजली एकदम एकुरेट, ल 2 सेन्टिमिटरमै छ है, ढुक्क बस 2 सेन्टिमिटरमै छ भन्यो भने डेल्टा एक्स के आउँछ? जेरो आउँछ। त्यो केसमा डेल्टा पीको भ्यालु के आउँछ? इन्फिनिटी आउँछ। अब तिमीले पोजिसन थाहा पाइदियो भने यो कुन डिरेक्सनमा गइरहेछ, सर्कुलरमै घुमिरहेछ कि पर गइरहेछ न्युक्लियसको कि न्युक्लियसमै कोल्याप्स हुन आइरहेछ, त्यो भन्न सक्दैनौ क्या तिमीले। सो यो चाहिँ एकदम मोडर्न कन्सेप्ट हो कि हाइजनबर्ग अनसर्टेन्टी प्रिन्सिपल है। हाइजनबर्ग अनसर्टेन्टी एकदम पपुलर एकदम मोडर्न प्रिन्सिपल हो। That is तिमीले पोजिसन थाहा पाइदियो भने मोमेन्टम थाहा पाउँदैनौ, मोमेन्टम थाहा पाइदियो भने पोजिसन थाहा पाउँदैनौ। So there is an uncertainty in position and momentum. र यो कसको लागि मात्र लाउने? यो माइक्रोस्कोपीको लागि मात्र लाउने। मैले यो मार्केट जाने इक्जाम्पल दिए पनि यो माइक्रोस्कोपिकमा मात्र लाग्छ, यसको लिमिटेसन त्यही हो, it is only for microscopic particles. बुझ्यो यति?
बुझेँ सर।
बुझ्यो है? कृतिकाले बुझ्यो?
Yes sir.
ल, सो मेन यो चाहिँ सम्झ है, यहाँ धेरै नसम्झे पनि यो बोरको डिसएडभान्टेज मैले के भनेको थिएँ, फाइन स्पेक्ट्रम है, फाइन स्पेक्ट्रम। बोरको डिसएडभान्टेज के अरे? Fine spectrum. र फाइन स्पेक्ट्रम कसले एक्सप्लेन गर्यो? सोमरफिल्डले एक्सप्लेन गर्यो। ल, so atomic orbitals are filled up in the ground state in order of their increasing energy level रे। यो कसले भनेको थियो? ल भन त, यत्रो हामीले भनेपछि कसले भनेको थियो? दुवैले भन त, कृतिका भन त पहिला के हुन्छ, ट्राई गर त। मैले के भनेको थिएँ? अबाउ प्रिन्सिपलले के भन्यो? इलेक्ट्रोन्सहरू चाहिँ इन्क्रिजिङ एनर्जी लेभल्समा एरेन्ज हुन्छ, पहिला चाहिँ सानो त्यसपछि ठुलो। त्यसैले त हामीले कसरी सानो कसरी ठुलो कसरी थाहा पाउने भन्दाखेरि एन प्लस एल रुलले थाहा पाउने भन्यौँ है। सो यो चाहिँ यसको एन्सर के हुन्छ कृतिका?
Aufbau principle.
Aufbau principal है। ल, यसमा चाहिँ नबिगार्ने अबाउ प्रिन्सिपल हुन्छ। हन्ड्स रुलले के भनेको थियो? मैले अघि पनि भनेको थिएँ, हाफ फिल्ड र फुल फिल्ड अर्बाइटल्सहरू के हुन्छ? स्टेबल हुन्छ है। र एक्चुअली चाहिँ हन्डले के भन्यो थाहा छ? एक्चुअली हन्डले के भने हिजो पनि मैले लेक्चरमा भनेको थिएँ, सपोज यो पीको तिनवटा अर्बाइटल छ होइन, तिनवटा अर्बाइटल छ भने so electrons in degenerate orbitals, that is डिजेनेरेटको meaning के भनेको थिएँ मैले? सेम एनर्जी, that is पिएक्सको energy, पिवाईको energy र पिजेडको एनर्जी के हुन्छ? सेम हुन्छ। सो डिजेनेरेट अर्बाइटल्समा जब इलेक्ट्रोन फिल गर्छौ नि तिमीले के गर्न, हन्डले के भन्यो भन्दाखेरि पहिला चाहिँ के गर भन्दाखेरि सबैमा एउटा एउटा इलेक्ट्रोन राख है, सबैमा एउटा एउटा इलेक्ट्रोन राख र सेम स्पिनमा राख है। सबैमा एउटै राखेँ र सेम स्पिनमा, यसलाई मैले उल्टा राख्न पाउँदिनँ है, उल्टो राख्न पाउँदिनँ, यसमा यसलाई पनि उल्टो राख्न पाउँदिनँ मैले। सो हन्डले के भन्यो भन्दाखेरि पहिला चाहिँ के गर, हरेक अर्बाइटलमा सेम अर्डरमा सेम स्पिनमा चाहिँ के गर, एउटा एउटा इलेक्ट्रोन राख। त्यो भरिसकेपछि, त्यो कम्प्लिट भइसकेपछि बल्ल पेयरिङ स्टार्ट गर भन्यो के, बुझ्यो? सो इलेक्ट्रोन फिल गर्दा हामी यसरी अर्बाइटलमा फिल गर्छौँ। सो हन्ड रुल हामीले बुझ्यौँ। हन्ड रुलले के भन्यो? Degenerate orbital, that is energy same छ, तिनटैको एनर्जी सेम छ, के छ? तिनटैको एनर्जी के छ? सेम छ। हो, यस्तो अर्बाइटल्सहरूमा इलेक्ट्रोन राख्दा के गर, पहिला चाहिँ सिङ्गली राख इन सेम स्पिन है, उल्टो राख्न पाउँदैनौ। त्यसपछि यो कम्प्लिट भइसकेपछि बल्ल पेयरिङ स्टार्ट गर भनेको छ कि हन्डले। ओके, ल त्यस्तै डिब्रोगलीले के भने, डिब्रोगलीले के भन्यो भन्दाखेरि जसरी लाइटको दुइटै नेचर हुन्छ नि, that is particle nature पनि हुन्छ, वेभ नेचर पनि हुन्छ, त्यस्तै सबै अब्जेक्ट्सहरूको है म्याटरको पनि के हुन्छ भन्दाखेरि दुवै नेचर हुन्छ। हामीलाई के थाहा छ? हामी पार्टिकल छौँ होइन, हामी वेभ छौँ, यो पेन के छ? वेभ छ छैन नि, पार्टिकल मात्र भन्थ्यौँ नि। तर डिब्रोगलीले के भन्यो, होइन यो पेन पनि वेभ हो है, सो पार्टिकल नेचर पनि छ, वेभ नेचर पनि छ। सो डिब्रोगलीले के भने डुवल नेचर अफ म्याटर है, म्याटर जुनसुकै म्याटरको सलिड लिक्विड ग्यास जेसुकै होस् है, त्यसको डुवल नेचरको कन्सेप्ट कसले इन्ट्रोड्युस गर्यो? डिब्रोगली हाइपोथेसिसले। According to him wavelength of any is what? H by P, H by momentum, यो पनि थाहा पायो। ओके, र पाउली एक्सक्लुसन प्रिन्सिपलले के भन्यो भन्दाखेरि कुनै पनि तिमी एउटा एटम लियो भने तिमीले सपोज म्याग्नेसियमको मैले वान एसको दुईवटा इलेक्ट्रोन छ नि होइन, यो वान एसको दुईवटा इलेक्ट्रोनको मैले सबै क्वान्टम नम्बर लेख्न खोजेँ सपोज है, principal quantum number, azimuthal quantum number, magnetic quantum number र स्पिन क्वान्टम नम्बर। सो एनको भ्याल्यु दुवैको लागि के आउँछ? वान आउँछ दुवै इलेक्ट्रोनको लागि है, दुईवटा इलेक्ट्रोन छ नि वान एसमा दुवैको लागि। एलको भ्याल्यु पनि के आउँछ? दुवैको लागि जेरो आउँछ, एसको लागि एल जेरो हुन्छ है। एमको लागि के हुन्छ? एमको भ्याल्यु पनि दुवैको लागि जेरो आउँछ। ओके, र एसको लागि एउटाको प्लस हाफ एउटाको माइनस हाफ। सो तिमीले हेर्न सक्छौ कुनै पनि एटममा नि इलेक्ट्रोन्सहरूको सबै क्वान्टम नम्बर सेम हुँदैन के। सो म्याक्सिमम सेम हुन सक्ने भनेको तिनवटा क्वान्टम नम्बर हो, principal quantum number, azimuthal quantum number र म्याग्नेटिक क्वान्टम नम्बर। अल्टिमेटली तिनीहरू स्पिन क्वान्टम नम्बरमा चाहिँ छुट्टि नै हाल्छन्, स्पिन क्वान्टम नम्बर तिनीहरूको डिफ्रेन्ट भइहाल्छ। सो पाउली एक्सक्लुसन प्रिन्सिपलले के भन्यो भन्दाखेरि कुनै पनि एटममा इलेक्ट्रोन्सहरूको चारवटै क्वान्टम नम्बर चाहिँ सेम कहिले हुन सक्दैन, बढी भयो भने कतिवटा हुन्छ? तिनवटा हुन्छ है। लास्टमा चाहिँ fourth quantum number that is spin quantum नम्बरमा चाहिँ छुट्टिन्छ। सो पाउली एक्सक्लुसन प्रिन्सिपलको एउटा अझै कुरा के याद राख अथवा के घोक भन्दाखेरि यसको एप्लिकेसन के हो भनेर सोध्यो भने एउटा अर्बाइटलमा म्याक्सिमम नम्बर अफ इलेक्ट्रोन दुईटा मात्र हुन सक्छ भन्ने हो। ओके, बुझ्यो? सो यो पनि घोकिदिने है। सो अब पाउली एक्सक्लुसन प्रिन्सिपल के भन्यो भन्दाखेरि एउटा अर्बाइटलमा म्याक्सिमम नम्बर अफ इलेक्ट्रोन कति हुन सक्छ? दुईटा इलेक्ट्रोन हुन सक्छ। बुझ्यो यो चक्र? सबै अप्सन बुझ्यो?
बुझ्यो सर।
ल, कृतिकाले बुझ्यो?
बुझ्यो सर।
ल त्यसो भए अब यो ट्राई गर ल। In any given orbit electron fill up in increasing order of energy.
के हो त भन त? के हो कृतिका? ट्राई गर, भनिहाल। आएन कृतिका? चक्र?
अबाउ नै होइन।
अबाउ नै हो कि, बुझ्यौ? के भनेको छ भन्दाखेरि इन्क्रिजिङ अर्डर अफ एनर्जीमा यदि इलेक्ट्रोन्स फिलअप भइरहेछ भने त्यो चाहिँ के हो? अबाउ प्रिन्सिपल है। सो अब यस्तो क्वेसनहरू बिगार्नु भएन नि, सेमै क्वेसन थियो है, कन्फिडेन्टली भन्ने। अब अबाउ प्रिन्सिपलले के भन्यो? इन्क्रिजिङ अर्डर अफ एनर्जीमा फिल हुन्छ भन्यो। पाउली एक्सक्लुसनले के भन्यो? कुनै पनि एटममा सबै क्वान्टम नम्बर, कुनै पनि एटमको इलेक्ट्रोन्सहरूको सबै क्वान्टम नम्बर सेम हुन सक्दैन, म्याक्सिमम भए तिनवटा हुन्छ, they will differ in what? Spin quantum number, plus half and minus half. Heisenberg uncertainty principle, delta x into delta p is more than equal to h by 4 pi. हन्सुले के भन्यो भन्दाखेरि हाफ फिल र फुल फिल अर्बाइटल्सहरू स्टेबल हुन्छन् अथवा के इलेक्ट्रोन एन्ड डिजेनेरेट अर्बाइटलहरू पहिला चाहिँ प्यारल स्पिनमा हुन्छ, त्यसपछि बल्ल पेयरिङ स्टार्ट हुन्छ भन्यो है। ल बुझ्यो कृतिका? बुझ्यो क्वेसन?
बुझ्यो सर।
ल कन्फिडेन्टली भन्ने है, अब त्यो पढेको कुरा आयो भने कन्फिडेन्टली भन्ने। ल यो पनि अब दुईटा नयाँ कुरा भन्छु, यो यहाँ भन्दा नि यो स्टोइकियोमेट्रीको क्वेसनहरू हो, तर यहीँ हामी स्टोइकियोमेट्री अथवा स्टेट्स अफ म्याटरको क्वेसन है। ल सो यो चाहिँ अब तिमीले सम्झिनै पर्छ है, यसको चाहिँ there is no alternative. So हामीले सिम्पली आइडियल ग्यास के छ? PV equals to nRT छ। यहाँ एनको भ्यालु, एनको मिनिङ के हो थाहा छ कृतिका? एन भने के हो यहाँ?
Number of moles.
Number of moles है, number of moles. So number of मोल्सको formula धेरै हुन्छ है। सो सपोज तिमीलाई नम्बर अफ मोलिक्युल्स दिएको छ क्वेसनले है, के दिएछ? नम्बर अफ मोलिक्युल्स, एन भनेको के हो? नम्बर अफ मोलिक्युल्स दिएको छ भने यो फर्मुलाले के लेख्न मिल्छ? Number of molecules by Avogadro's number. So कुनै पनि नम्बर अफ मोलिक्युल्स एभोग्याड्रोज नम्बरले डिभाइड गर्यो भने नम्बर अफ मोल्स आउँछ है, सो इन्टु आरटी। अब यो एक्सप्रेसनमा हेर त, सपोज प्रेसर मैले कन्सट्यान्ट गरेँ, भल्युम मैले कन्सट्यान्ट गरेँ, टेम्परेचर मैले कन्सट्यान्ट गरेँ र अरू दुइटा चाहिँ कन्सट्यान्टै छ सपोज है। आरए त कन्सट्यान्टै हो, एनए पनि के हो? एनए के हो थाहा छ? के हो कृतिका एनए? एभोग्याड्रोज नम्बर हो है, एभोग्याड्रोज नम्बर। ओके, जसको मैले हिजो पनि भनेको थिएँ 6.023 into 10 to the power 23। So 1 Avogadro नम्बरवटा आलु छ भन्दा अथवा 1 मोल आलु छ भन्दा चाहिँ के भन्ने? अभोग्याड्रोज नम्बर अफ आलु छ। 1 मोल यो पेन छ भन्दाखेरि Avogadro's number of this pen है। सो 1 मोलको डेफिनेसन नै के हो भन्दाखेरि Avogadro's number of particles. Okay, so clearly हेर त, मैले सबै कुरा कन्सट्यान्ट गरेँ भने, यो सबै कन्सट्यान्ट गरेँ भने एनको भ्याल्यु पनि के आउँछ? कन्सट्यान्ट आउँछ। एनको भ्याल्यु पनि सेम आउँछ, एनको भ्याल्यु सेम आउँछ। एन भने के थियो? नम्बर अफ मोलिक्युल्स थियो। ओके, सो क्वेसनले त्यही भन्छ कि यो चाहिँ हामीलाई थाहा छ है, यो त वेल नोन कुरा हो। सो सेम टेम्परेचर र सेम प्रेसरमा इक्वल भल्युम अफ अल ग्यासेसको के आयो हाम्रो answer? Equal number of molecules आयो है, इक्वल नम्बर अफ मोलिक्युल्स आयो, एटम्स आएन, के आयो? इक्वल नम्बर अफ मोलिक्युल्स आयो। यो कुरा अब हामीलाई थाहा नै छ, तर पहिला पहिला यो कुराहरू एज अ ल आउँथ्यो कि यसको ल हो भनेर आउँथ्यो। सो यो कसको ल थाहा छ? यो ल चाहिँ सम्झ्यो है, एभोग्याड्रोज ल हो। के हो? एभोग्याड्रोज ल हो। Okay, so equal volume of all gases at same temperature and pressure contain equal number of, पहिलो क्वेसन के भन्ने? इक्वल नम्बर अफ के हुन्छ? मोलिक्युल्स हुन्छ है, एटम्स नभन्ने। यहाँ क्लियरली हेर न, भल्युम इक्वल छ, प्रेसर चाहिँ कन्सट्यान्ट छ अरे, टेम्परेचर पनि कन्सट्यान्ट छ भने के आयो त? इक्वल नम्बर अफ मोलिक्युल्स आयो है, इक्वल नम्बर अफ मोलिक्युल्स आयो। सो यो ल चाहिँ पहिला इक्वल नम्बर अफ के हुन्छ सोध्यो भने मोलिक्युल्स भन्ने। ओके, अनि त्यसपछि यो मोलिक्युल्सवाला ल चाहिँ पहिला कसैले दिएको रहेछ, कसले दिएको रहेछ भन्दाखेरि अभोग्याड्रोजले दिएको रहेछ है। तर बर्जिलियसले के भन्यो थाहा छ? यो सेम स्टेटमेन्टलाई मोडिफाई गरौँ, equal volume of all gases at same temperature and pressure has equal number of atoms भनिदियो के बर्जिलियसले। के भनिदियो? एटम्स भनिदियो। सो बर्जिलियस सोध्यो भने एटम्सवाला लाउने र एभोग्याड्रोज ल चाहिँ के हो? मोलिक्युल्स भन्यो है। र एक्चुअली कुन ट्रु छ त? ट्रु चाहिँ कुन छ? यही छ ट्रु है, मोलिक्युल चाहिँ ट्रु छ। ओके, किनभने हामीले हेरिसक्यौँ मोलिक्युल चाहिँ ट्रु छ। बुझ्यो कृतिका?
बुझ्यो सर।
ल, सो डाल्टन्स ल थाहा छ कृतिका? डाल्टन्स ल सुनेको छ पहिला कतै?
सुनेको छौ चक्र?
सुनेको।
के कहाँ सुनेको छौ भन त मलाई। स्टेट्स अफ म्याटरमा है।
सुन्न त सुनेको छ, तर ठ्याक्कै याद नभयो।
ल, स्टेट्स अफ म्याटरमा सपोज यहाँ दुईटा ग्यास छ, एउटा ग्यास के छ, एउटा ग्यास ए छ, अर्को ग्यास बी छ है। Mixture of non reacting gases छ भने ए र बी रिएक्ट गर्नु भएन। ओके, यहाँ देखिरहेको छैन होला, रोक। So mixture of non reacting gases, एउटा ए छ र अर्को के छ बी छ भने mixture of non reacting gases छ भने त्यसको टोटल पार्सियल प्रेसर हुन्छ नि, टोटल प्रेसर त्यो सम अफ पार्सियल प्रेसर हुन्छ है। यो हो Dalton's law of partial pressure भन्छौँ। ओके, सो डाल्टन लले के भन्यो भन्दाखेरि यदि एउटा mixture of non reacting gases छ ए र बी भने टोटल प्रेसर यो दुवैको कारणले जति हुन्छ नि त्यो के हुन्छ, इन्डिभिजुअल ग्यासेसको प्रेसरको इक्वल हुन्छ। That is ए को कारणले कति प्रेसर छ र बी को कारणले कति प्रेसर छ। बुझ्यो यो कृतिका?
Yes sir.
ल, mixture of non reacting gases है, यो स्टेट्स अफ म्याटरमा पढ्ने कुरा हो, मैले भनिहालेँ। नन रिएक्टिङ ग्यासेस छ भने टोटल प्रेसर के हुन्छ, सम अफ पार्सियल प्रेसर हुन्छ। र चार्ल्स ल भने के हो? चार्ल्स ल भनेको volume directly proportional to temperature, कति बेला? जब प्रेसर कन्सट्यान्ट छ भने। ओके ओके, त्यस्तै मलाई बोइल्स ल कसले भन्छ? कृतिकाले ट्राई गर त, बोइल्स ल के हो?
भोल्युम कन्स्ट्यान्ट हुँदाखेरि।
बोइल्स ल चाहिँ के हो भन्दाखेरि pressure is inversely proportional to volume है, pressure is inversely proportional to volume. Okay, so यहाँ हेर त टेम्परेचर कन्सट्यान्ट हुँदा, सो टेम्परेचर कन्सट्यान्ट छ भने तिमीले भोल्युम बढाउँदा प्रेसर घट्छ, प्रेसर घटाउँदा चाहिँ भोल्युम बढ्छ है। ओके, सो सपोज इमेजिन गर न तिमी कुनै कुराले कम्प्रेस गरिरहेछौ है, सो एकदम प्रेसर लाउँदा के हुन्छ, भोल्युम घटिरहेको हुन्छ नि त। सो त्यो ललाई के भन्छ, बोइल्स ल भन्छौँ है। सो बोइल्स ल, चार्ल्स लहरू चाहिँ सम्झिनु पर्यो। ओके, ल नेक्स्ट क्वेसनमा जाऊँ है। ल अब यो मलाई कसले भन्छ, यो मलाई कृतिकाले भन त। An orbital has azimuthal quantum number 1 रे। सो मैले अघि भनेको थिएँ अर्बिटभित्र के हुन्छ, सबसेल हुन्छ है। सबसेल चारवटा छ, के के? एस छ, पी छ, डी छ र एफ छ। सबैको सेप थाहा छ है हामीलाई। एउटा स्फेरिकल छ, पी चाहिँ डम्बेल छ, डी चाहिँ डबल डम्बेल छ, एफ चाहिँ के छ, कम्प्लिकेटेड छ है। सेप चाहिँ सम्झिन सजिलो छ है। एउटा स्फेरिकल छ, एउटालाई के भन्छ, डम्बेल भन्छौँ, यसरी डम्बेल देखाउने, अर्कोको डबल डम्बेल हो र यसको चाहिँ कम्प्लिकेटेड छ है। ल, अनि सबैको लागि मैले अजिमुथल क्वान्टम नम्बरको भनेको थिएँ। अर्बिटको कुरा कसले गर्छ, प्रिन्सिपल क्वान्टम नम्बरले। सबसेलको कुरा कसले गर्छ, अजिमुथल क्वान्टम नम्बरले। सो सबैको लागि अजिमुथल क्वान्टम नम्बरको भ्याल्यु कति कति थियो, 0 1 2 3। ओके, सो अब हेर त एल इक्वल्स टु 1 भने कसको कुरा हुँदैछ, एल इक्वल्स टु 1 भने कसको कुरा हुँदैछ, पी सबसेलको कुरा हुँदैछ है, पी सबसेलको कुरा हुँदैछ। सो पी सबसेलको सेप के हो कृतिका?
डम्बेल।
डम्बेल है। ओके, ल सो सपोज मैले तिमीलाई एल इक्वल्स टु 2 को बारे यही सेम क्वेसन सोधे भए के हुन्थ्यो answer?
Double dumbbell.
Double dumbbell है। एल इक्वल्स टु 2 भने डी सबसेलको कुरा हुँदैछ, डी सबसेलको के सेप कस्तो हो, डबल डम्बेल हो है, डम्बेल। त्यसै मैले सपोज एल इक्वल्स टु 0 सोधे भए के हुन्थ्यो चक्र?
स्फेरिकल सर, option A.
Spherical है। सो एल इक्वल्स टु 0 भनेको एस सबसेलको कुरा हुँदैछ, र एस सबसेलको सेप कस्तो हुन्छ, स्फेरिकल हुन्छ। ओके, ल सो अब एल इक्वल्स टु 1 को एन्सर डबल डम्बेल भयो। ल यो चाहिँ सम्झिनु पर्यो है। ल यो भन त मलाई 1s1 2s1 2p6 shows भनेर क्वेसन सोधिरहेको, यहाँ 2s2 छ है, 1s2 2s2 छ है। क्वेसनमा केही एरर भयो जस्तो छ। यो सबै हेरौँ न है। सो नाइट्रोजन आयन भनेको छ है। सो नाइट्रोजनको चाहिँ नर्मल एटोमिक नम्बर कति हो? नाइट्रोजन चाहिँ 7 हो है। सो यसको के हुन्छ, 1s2 2s2 र 2p 2 2 4 र 3 7 है। सो नाइट्रोजनको यस्तो हुन्छ।
ओके, त्यस्तै अक्सिजन आयनलाई अहिले बिर्सौँ है, आयन बनाउनलाई अहिले एकछिनमा। यो क्वेसन एरर भएको छ तर जस्ट कन्सेप्ट डिस्कस गरिहालौँ है। Okay, so excited state of oxygen ion, अक्सिजनको के हुन्छ? एटोमिक नम्बर 8 हुन्छ है। सो 1s2, 2s2 र 2p4। त्यस्तै फ्लोरिनको कति हुन्छ? एटोमिक नम्बर 9 हुन्छ। सो 1s2, 2s2 र 2p5। त्यस्तै फ्लोरिनको ग्राउन्ड स्टेट भनेको 1s2, 2s2 र 2p के अरे 5 हुन्छ। ओके, अब सबैको आयन भनेको छ। सो नाइट्रोजनले नर्मली कस्तो आयन बनाउँछ? नाइट्राइड आयन बनाउँछ है, N3- बनाउँछ। ओके, सो 3- भनेको पीबाट तिनवटा निकालिदिने। सो यसको इलेक्ट्रोनिक कन्फिगरेसन के हुन्छ? 1s2 र 2s2 हुन्छ। Okay, sorry, electron add गर्ने है, माइनस छ भन्नुको मिनिङ के हुन्छ? इलेक्ट्रोन एड गर्ने, सरी है। ल, त नाइट्राइडको के होला त? 1s2, 2s2 र 2p6। Okay, 1s2, 2s2, 2p6 होला। ओके, त्यस्तै अक्सिजनले नर्मली कस्तो आयन बनाउँछ? O2- बनाउँछ है, O2- oxide ion बनाउँछ है, अक्साइड आयन। सो दुईवटा इलेक्ट्रोन थपिदिने, त्यसको के हुन्छ? 1s2, 2s2 र 2p6 हुन्छ। ओके, त्यस्तै हामीले फ्लोरिनको त एक्साइटेड स्टेट भनेको छ है। एक्साइटेड स्टेट भने के हो भन्दाखेरि कुनै पनि मैले अघि बोर्समा भनेको थिएँ, यो क्वेसन चाहिँ यहाँ एरर भयो, तिमीहरू मोड्युलबाट हेरेर सच्याउनु है। एक्साइटेड स्टेट भन्नाले के हो भन्दाखेरि सपोज यो इलेक्ट्रोन छ होइन, यो इलेक्ट्रोन चाहिँ n equals to 1 मा हुनुपर्ने हो, तर यदि हायर एनर्जी लेभलमा by absorbing certain energy photons है, जसको म्याग्निच्युड कति हुन्छ त भन्दाखेरि यो दुवै एनर्जी लेभलको डिफ्रेन्सको म्याग्निच्युडको एनर्जी अब्जर्भ गरेर यदि माथिमा गयो भने यस्तो स्टेट यसलाई के भन्छौँ? एक्साइटेड स्टेट भन्छौँ। ओके, एक्साइटेड स्टेट भन्छौँ। र आयोनाइज्ड स्टेट जुन हामीले आयन बनाइरहेछौँ नि है, ion that is O2-, यो भनेको एक्साइटेड स्टेट होइन, यो चाहिँ के हो? आयोनाइज स्टेट हो। That is electron जुन छ नि त्यो एटममा एड भइसकेको छ है, एटममा के भइसकेको छ? एड भइसकेको छ। अथवा सपोज यो इलेक्ट्रोन चाहिँ लिभ गरिसकेको भए एटमलाई, त्यस्तो स्टेटलाई के भन्छ? आयोनाइज स्टेट भन्छ। That is electron is completely removed or completely added है, कम्प्लिटली एडेड छ भने आयोनाइज स्टेट। र एक्साइटेड स्टेट भनेको के हो? एक्साइटेड स्टेट भनेको इलेक्ट्रोनले लिभ गराएको छैन एटमलाई, जस्ट ट्रान्जिसन भएको छ हायरबाट लोवरमा अथवा लोवरबाट हायरमा छ भने त्यस्तोलाई के भन्छौँ? एक्साइटेड स्टेटमा भन्छौँ। ओके, सो यो क्वेसन चाहिँ एकचोटि हेरेर मोडलमा सच्याउनु, कन्सेप्ट चाहिँ यति हो है, हामी गर्न सकिहाल्छौँ। ल, यो भन त, अघि भनेको थिएँ मैले, मलाई कृतिकाले भन्छ यो क्वेसन भन त।
Zeeman effect.
Zeeman effect है, मैले के भनेको थिएँ? एमबाट सम्झिने, एमबाट सम्झिने है, जीम्यान इफेक्ट है। ओके, इलेक्ट्रिक फिल्डमा के हुन्छ Kritika?
Stark effect.
Stark effect है, सम्झिनु पर्यो। स्पेक्ट्रल लाइन्स, यो मैले डिसएडभान्टेज भन्दाखेरि नि एउटा त मैले भनिसकेँ फाइन स्पेक्ट्रम एक्सप्लेन गर्न सकेन बोरले, अर्को डिसएडभान्टेज बोरले चाहिँ यो दुईटा कुरा पनि एक्सप्लेन गर्न सकेन। ओके, म्याग्नेटिक फिल्डमा स्प्लिटिङ हो र इलेक्ट्रिक फिल्डमा पनि स्प्लिटिङ एक्सप्लेन गर्न सक्यो। यो घोक्ने कुरा है, ठ्याक्कै सम्झिनुपर्छ। म्याग्नेटिक फिल्ड छ भने जीम्यान लाउने, इलेक्ट्रिक फिल्ड छ भने स्टार्क लाउने है। ल, सो यहाँ म्याग्नेटिक फिल्ड सोधिरहेको छ, के हुन्छ यसको एन्सर? जीम्यान इफेक्ट आउँछ। ल, स्टार्क भने के हो? इलेक्ट्रिक फिल्ड है, इलेक्ट्रिक फिल्ड। ल, shape of the orbital is given by, अब यो एन्सर भन त, सेप चाहिँ कसले दिइरहेको थियो भन्नुपर्ने हो, तिमीहरूले भन त, चक्रले भन त यो क्वेसनको एन्सर। भर्खर अघि Azimuthal है।
Azimuthal sir.
कृतिका के हुन्छ यसको एन्सर?
Azimuthal.
Azimuthal है। L equals to 0 1 2 3 SPDF है, स्फेरिकल डम्बेल डबल डम्बेल है, यसको कम्प्लिकेटेड। ओके, म्याग्नेटिकले के दिइरहेको थियो? पिएक्स पिवाई पिजेड है, that is orientation. अघिको हाम्रो क्वेसन पनि थियो, म्याग्नेटिकले के दिन्छ सोधेको थियो, के भन्ने? ओरिएन्टेसन अफ अर्बाइटल्स अथवा इलेक्ट्रोन इन स्पेस है। ओके, प्रिन्सिपलले के दिन्छ? नम्बर अफ सेलको कुरा गर्छ यसले, कुन सेल हो, फर्स्ट सेल हो कि के सेल हो कि एल सेल हो कि एम सेल हो, नम्बर अफ सेलको कुरा गर्छ। र स्पिनले के दिन्छ? पोजिटिभ स्पिन हो, क्लकवाइज स्पिन हो कि नेगेटिभ स्पिन हो, एन्टी क्लकवाइज स्पिन हो। ओके, सो यसको एन्सर के हुने भयो? यसको एन्सर के हुने भयो? एजिमुथल है। ल, यो चाहिँ फर्स्ट क्लासमा जो थियो त्यसले मिलाउँछ है। फर्स्ट क्लासमा जो थियो इवाएमलाई के भन्छौँ हामीले? चार्ज पर युनिट मासलाई के भन्छौँ? स्पेसिफिक चार्ज भन्छौँ। ओके, ल भन त कृतिका, याद छ के भनेको थिएँ मैले? गर्न पनि सक्छौ, तर यसको एउटा निमोनिक छ।
एन अल्फा अनि ई नोपवाला।
के थियो निमोनिक सम्झाएको थिएँ है मैले, सम्झिहाल्ने नि। यो पार्टिकल फिक्स छ, अब यसको चार्ज तिमीलाई क्वेसनले डिफ्रेन्सिएट गरेर सोध्दैन, मास फरक पारेर सोध्दैन है। सो यो चारवटा पार्टिकलको E by M specific charge कन्सट्यान्टै हुने भयो। त्यसको अर्डर चाहिँ हामी सम्झिहालौँ, इक्जाममा चाँडो बन्छ है। नोप भनेर सम्झौँ है, एनओपी नोप है, एनओपी नोप है। र ओ भने यहाँ अल्फा पार्टिकल है, एनओपिई है, अल्फालाई ओ जस्तो लेखाएको छ नि त। So NOP nope. So increasing order of specific चार्जको के हो? एनओपिई हो। सो यसको निमो के हुन्छ एन्सर? चक्र के हुन्छ एन्सर एबिसिडीमा?
D sir.
D है। यो सम्झिने है, गर्न नि पनि सक्छौ। स्पेसिफिक चार्जमा दुईटा कुरा सम्झिने, एउटा इलेक्ट्रोनको स्पेसिफिक चार्ज चाहिँ सम्झेको राम्रो है, 1.76 into 10 to the power 11 coulomb per kg। एउटा यो भ्याल्यु सम्झ्यौ र अर्को यो अर्डर सम्झ्यौ। ओके, यो दुईटा कुरा सम्झ्यौ भने स्पेसिफिक चार्ज चाहिँ बन्छ है। र इलेक्ट्रोनको स्पेसिफिक चार्ज कसले पत्ता लगाएको थियो कृतिका, याद छ?
जे थम्सन।
जे थम्सनले है, जे थम्सनले। तर इलेक्ट्रोनको चार्ज र मास चाहिँ छुट्टा छुट्टै कसले पत्ता लगाइदिएको थियो? मिलिकनले है। मिलिकनले आफ्नो ओइल ड्रप एक्सपेरिमेन्टबाट पत्ता लगाएको थियो। ओके, सो यति कुरा सम्झे चाहिँ हुन्छ है। ल ल यो क्वेसन बनाऊ त सबैले। Maximum number of orbital in a shell is given by भनेर क्वेसन सोधेको छ है। ट्राई गर त, के हुन्छ कृतिका यसको एन्सर आउँछ? सो बोर बरी स्किमले के भनेको थियो? Maximum number of electron in any energy shell है, एन इक्वल्स टु 1 हाल, एन इक्वल्स टु 2 हाल, त्यो कसले दिन्छ? 2n स्क्वायरले दिन्छ है। कसले दिन्छ? 2n स्क्वायरले दिन्छ। That is maximum number of orbital कसरी थाहा पाउन मिल्छ? एन स्क्वायरले थाहा पाउन मिल्छ है। 2n स्क्वायरलाई 2ले डिभाइड गरौँ, that is an स्क्वायरले थाहा पाउन मिल्छ। ओके, बुझ्यो यो? यसको एन्सर चाहिँ अप्सन नै रङ छ है सबै। ल एल छ होला है, एल छ। सो एन स्क्वायरले के दिनुभयो? म्याक्सिमम नम्बर अफ अर्बाइटल। यो सम्झिने है, यो घोकिदिने, अब गाह्रो भयो भने घोकिदिने हो। ए अर्बाइटल भन्यो भने n square maximum number of orbital, maximum number of electron सोध्यो भने चाहिँ के भन्ने? 2n square. र एन प्लस एल रुलले के दिएको छ थाहा छ कृतिका? भन त मलाई, एन प्लस एल रुलले के दिएको छ?
एनर्जी।
एनर्जी अफ अर्बाइटल है, एनर्जी अफ एनी अर्बाइटल चाहिँ एन प्लस एल रुलले दिएको थियो। ओके, ल which of the following has the highest magnetic moment भनेर क्वेसन सोधेको छ है। सो यो क्वेसनले सोध्न खोजेको के हो, म तिमीलाई खालि आउटलाइन भनिदिन्छु है। म्याग्नेटिक मोमेन्ट भने के हो थाहा छ? म्याग्नेटिक मोमेन्ट भनेको कुनै पनि कुराको म्याग्नेटिक प्रोपर्टी हो। ओके, सो म्याग्नेटिक प्रोपर्टी कसको कति हुन्छ नि त्यो के कुरामा डिपेन्ड गर्छ थाहा छ? अनपेयर्ड इलेक्ट्रोन कति छ भन्ने कुरामा डिपेन्ड गर्छ है। सो जसको अनपेयर्ड इलेक्ट्रोन जति धेरै हुन्छ नि त्यसको म्याग्नेटिक मोमेन्ट त्यति धेरै हुन्छ। सो तिमीलाई क्वेसनले हाइएस्ट म्याग्नेटिक मोमेन्ट सोधे पनि इन्डाइरेक्टली के सोध्न खोजिरहेछ? सबभन्दा बढी अनपेयर्ड इलेक्ट्रोन कसको छ सोध्न खोजिरहेछ। सो तिमीले त्यो चाहिँ निकाल्न फोकस गर्नु पर्यो। ल निकाल त अब सबैको। स्क्यान्डियम, टाइटानियम, भ्यानेडियम, त्यसपछि क्रोमियम, त्यसपछि म्याङ्गानिज, आइरन, त्यसपछि कोबल्ट है। हेऱ्यो सिरिज चाहिँ थाहा हुनुपर्छ है। स्क्यान्डियम, त्यसपछि टाइटानियम होइन, scandium, titanium, vanadium, chromium, manganese, iron, cobalt, nickel, copper zinc. एकैछिन है, म एउटा कल लिन्छु अनि कल गर्छु ल, एकैछिन है।
के भन्दै थिएँ मैले? यो ट्राई गर्यो सबैले? ट्राई गर त। मेरो आवाज सुनिरहेको छ नि है?
सुनिरहेको छु सर।
ल ट्राई गर त यो क्वेसन। बुझ्यो नि क्वेसन? तिमीलाई क्वेसन जहिले भन्छ कि म्याग्नेटिक मोमेन्ट हाइएस्ट कसको हो भनेर सोध्यो भने के हेर्नतिर लाग्ने? अनपेयर्ड इलेक्ट्रोन हेर्नतिर लाग्ने। र अनपेयर्ड इलेक्ट्रोन कसरी थाहा पाउने? पहिला इलेक्ट्रोनिक कन्फिगरेसन चाहियो है। त्यो स्क्यान्डियम मैले अघि पनि भने, त्यसैले scandium, titanium, vanadium, chromium, manganese, iron, cobalt, nickel, copper, zinc चाहिँ सम्झिनु पऱ्यो क्या, यो सिरिज सम्झिनु पऱ्यो। 21, 22, 23, 24, 25, 26, 27, 28, 29 र 30। ल सो भ्यानेडियमको एटोमिक नम्बर कति आयो भन त मलाई। यो क्वेसन अलिक गाह्रै खाले छ तर गर्न सकिन्छ है। ल 23, क्रोमियमको 24, आइरनको 26, कोबल्टको 27। र मैले के भने 3D को लागि अब सजिलो इलेक्ट्रोनिक कन्फिगरेसन के गर्ने त भन्दाखेरि आर्गन लेखेर गर्ने है। के लेखेर गर्ने? आर्गन लेखेर गर्ने। ल आर्गन लेखौँ त, आर्गन 18 है। सो आर्गन पछि के थियो? 4s 3d थियो है। त 18, 2, 20 र 3 है। यसको पनि लेख आर्गन 18, 4s 3d थियो है। सो 4s 20 र त्यसपछि यहाँ के हुन्छ? 4 हुन्छ। तर यसको एक्सेप्सन छ है, क्रोमियमको एटोमिक के अरे इलेक्ट्रोनिक कन्फिगरेसन मलाई के हुन्छ भन त? 4s 2 3d 4 आयो है नर्मली हाल्दा। तर एकर्डिङ टु हन्ड रुल के हुन्छ? हाफ फिल्ड र फुल फिल्ड अर्बिटल्स मोर स्टेबल, त्यसैले 4s मा 1 राख्ने र 3d मा 5 गरिदिने है। यो सोध्या क्वेसन हो आइएममा, त्यसैले पहिला सोध्या क्वेसन हो क्रोमियमको थाहा हुनु पर्यो, कार्बनको, क्रोमियमको एउटा दुइटा जहाँ जहाँ एक्सेप्सन छ नि, जहाँ हन्ड रुल एप्लाई हुन्छ त्यो चाहिँ थाहा पाउनु पर्यो के। ल क्रोमियमको चाहिँ नबिर्सिने। ल मैले क्लासमा चाहिँ भनेको थिएँ, क्लास एटेन्ड गरे भए चाहिँ थाहा हुन्थ्यो। ल आइरनको पनि त्यस्तै लेखौँ त, आर्गनको 18, 4s 2 3d कति हुन्छ? 6 हुन्छ। त्यस्तै कोबल्टको आर्गन 4s 2 र 3d कति हुन्छ? 7 हुन्छ। ल नर्मल लेखिसक्यौँ है हामीले। अब सबैको 3+ स्टेट भनेको सबैबाट 3वटा इलेक्ट्रोन निकालिदिन छ। ओके, सो अब यसको 3वटा इलेक्ट्रोन कहाँबाट निकाल्ने? 4sबाट निकाल्ने कि 3बाट निकाल्ने? कृतिका कहाँबाट निकाल्ने भन त?
एसबाट।
4बाट निकाल्ने है। एस भन्दा नि के भन्न? 4बाट, because जो आउटर मोस्ट सेलमा छ त्यहाँबाट निकाल्ने है। सो एसबाट 3वटा, सो दुईवटा यहाँबाट निकाल्ने। सो अब अर्को चाहिँ केबाट निकाल्नु पर्यो? 3बाट निकाल्नु पर्यो। हो, 3को कुनबाट? डीबाट निकाल्नु पर्यो। त्यसको अब नयाँ के आउँछ? 4s 0 र 3d 2 आउँछ है। त्यस्तै यसको पनि लेख त 4s 2। अब यो यसको मैले के भने यो छ ओरिजिनल है, यो छ। सो पहिला एउटा केबाट निकाल्यो तिमीले? 4बाट निकाल्यो। त्यसपछि दुईवटा कहाँबाट निकाल्नु पर्यो? 3बाट। सो यसको के आउँछ? 4s 0 र 3d 3 आउँछ है। बुझिरहेको छौ नि यो चक्र? देखिरहेको छ स्क्रिन?
देखिरहेको छ सर, बुझि पनि रहेको छु।
ल सो अब हेर फेरि आइरनको पनि 3टा निकाल्नु पर्यो। आइरन पनि 3 प्लसमा छ है, केमा छ? 3 प्लसमा छ। सो यहाँ पनि हेर दुईवटा यहाँबाट एसबाट निकाल्नु अनि एउटा चाहिँ डीबाट निकाल्ने। सो 4s 0 3d 5 आउँछ। ओके, त्यस्तै यहाँ कोबल्टको पनि 3वटा निकाल्नु पर्ने छ। सो 4sबाट चाहिँ दुईवटा निकाले होइन, र 3dबाट एउटा निकाल्ने, 3d 6। अब क्लियरली हेर त, भ्यानेडियम के अरे भ्यानेडियमको 3d 2 छ, आर्गनको 3d 3 छ, आइरनको 3d 5 छ, कोबल्टको कति छ? 3d 3c 3 6 छ है। कति छ? 3d 6 छ। अब मलाई भन त कसमा सबभन्दा बढी छ? यसमा हेर त, यसमा डीमा 5वटा सबसेल हुन्छ है। कतिवटा हुन्छ? 5वटा हुन्छ। 1 2 3 4 5वटा। ओके, सो अब यहाँ आएर दुईवटा मात्रै छ, यसमा पनि 5वटा गर्ने, यसमा चाहिँ 3वटा छ है। त्यसपछि डीमा पनि 5वटा हुन्छ। सो सबैमा एउटा एउटा हन्ड रुल है। डीमा चाहिँ फेरि 6वटा छ, सो एउटा पेयरिङ हुन्छ, अरू सबै सिङ्गल हुन्छ। सो म्याक्सिमम केमा छ कृतिका? यहाँ हेर त, 4वटा अप्सन मध्ये कुनमा सबभन्दा बढी अनपेयर्ड इलेक्ट्रोन छ? कुनमा सबभन्दा बढी छ अनपेयर्ड इलेक्ट्रोन भने बुझ्यौ? सिङ्गल इलेक्ट्रोन जुन हुन्छ नि त्यसलाई भन्छ अनपेयर्ड है। पेयरिङ भएको छैन, दुईटा इलेक्ट्रोन सँगै बसिरहेको छैन एउटा अर्बिटलमा, अहिले एक्लै छ बसिरहेको। सो त्यो चाहिँ के छ? अनपेयर्ड इलेक्ट्रोन हो। सो यो 5वटा 4वटा मध्ये कुनमा सबभन्दा बढी अनपेयर्ड इलेक्ट्रोन छ?
3d5।
3d5मा है। अनि 3d5 कसको थियो? आइरनको थियो। सो यसको एन्सर के होला फेरि? के अरे चक्र?
C number sir.
C number है। सो क्वेसन गाह्रो छैन, बेसिकै कन्सेप्ट चाहिँ गर्न खोजेको छ। तिमीलाई इलेक्ट्रोनिक कन्फिगरेसन लेख्न आउँछ कि नै, त्यसपछि इलेक्ट्रोन हटाउन आउँछ कि नै, त्यति चाहिँ गरे है। सो त्यो केही खतरा एडभान्स लेभलको क्वेसन चाहिँ छैन है। तिम्रो बेसिक कन्सेप्ट कतिको स्ट्रङ छ चेक गर्न खोज्या, कुन टर्म राखेर? म्याग्नेटिक मोमेन्ट राखेर। सो।
म्याग्नेटिक मोमेन्टमा अब के सम्झिने? म्याग्नेटिक मोमेन्टमा सम्झिने के भन्दाखेरि जसको अनपेयर्ड इलेक्ट्रोन जति बढी हैन, त्यसको म्याग्नेटिक मोमेन्ट त्यति बढी है। ल एउटा अझै म्याग्नेटिकबाट के क्वेसन आउँछ भन्दाखेरि जसको अनपेयर्ड इलेक्ट्रोन हुन्छ नि, जसको अनपेयर्ड इलेक्ट्रोन हुन्छ त्यस्तोलाई हामीले के भन्छौँ थाहा छ? प्याराम्याग्नेटिक भन्छौँ। त्यस्तो एटमलाई हामीले के भन्छौँ? प्याराम्याग्नेटिक एटम भन्छौँ। ओके, र प्याराम्याग्नेटिक जुन छ नि त्यो के हुन्छ? Attracted towards the magnetic field है, attracted towards the magnetic field. Okay, magnetic field यो सम्झिनु पर्यो। के भने जुन एटममा अनपेयर्ड इलेक्ट्रोन छ नि, जस्तै यहाँ तिनटैमा अनपेयर्ड, चारवटैमा अनपेयर्ड इलेक्ट्रोन छ। सो अनपेयर्ड इलेक्ट्रोन छ भने के भने त्यस्तो सबस्टान्सहरू सबै प्याराम्याग्नेटिक हुने भयो। ओके, अनि त्यो प्याराम्याग्नेटिक सबस्टान्स कस्तो प्रोपर्टी देखाउँछ? म्याग्नेटिक फिल्डमा एट्र्याक्ट भइदिन्छ। ओके, त्यस्तै अर्को कुरा है, पेयर्ड इलेक्ट्रोन छ भने मतलब सबै इलेक्ट्रोन पेयर्ड छ, अनपेयर्डै छैन त्यो एटममा है। त्यस्तोलाई के भन्ने हामीले? डायाम्याग्नेटिक भन्ने, डायाम्याग्नेटिक। ओके, डायाम्याग्नेटिक। र डायाम्याग्नेटिक चाहिँ के हुन्छ? Repelled by external magnetic field. Okay, repelled by external magnetic field. Okay okay, त्यो दुईटा सम्झिनु पर्यो। मैले यसको हिजो न्युमोनिक्स पनि भनेको थिएँ है। के भनेको थिएँ भन्दाखेरि अङ्कल है, अङ्कल पारा हेरेर मान्छे एट्र्याक्ट भयो भनेको थिएँ है मैले है। अङ्कल पारा एट्र्याक्ट है। अब अङ्कलमा सम्झिनु भयो भने बालेन एकदम सपोर्टर छ नि त बालेनको। सो बालेन अङ्कलको पारा हेरेर मान्छे एट्र्याक्ट भयो भनेर सम्झिने है। अङ्कल पारा एट्र्याक्ट। ओके, सो अनबाट चाहिँ अनपेयर्ड, पाराबाट चाहिँ प्याराम्याग्नेटिक अनि एट्र्याक्टेड। ओके, बुझ्यो यति कृतिका?
बुझ्यो सर।
चक्र बुझ्यो?
बुझेँ सर। सर, एकचोटि फेरि त्यो इलेक्ट्रोनिक अगाडिको एकचोटि रिपिट गरिदिनु।
कुन यो कसरी गर्ने भनेर के बुझेनौ एक्ज्याक्टली भन त।
यो 3d3 वाला म्याग्नेटिक स्पिनहरूको।
ओके ओके, सो तिमीलाई क्वेसनले के सोध्यो सबभन्दा त्यहाँबाट स्टार्ट गरौँ है। क्वेसनले सोधिरहेको छ कसको म्याग्नेटिक मोमेन्ट सबभन्दा हाइएस्ट छ। सो त्यो बुझ्नलाई के भने मैले, म्याग्नेटिक मोमेन्ट भन्नाले के बुझ्ने? अनपेयर्ड इलेक्ट्रोन कसको कति धेरै छ, हाइएस्ट कसको अनपेयर्ड इलेक्ट्रोन छ त्यसकै हाइएस्ट म्याग्नेटिक मोमेन्ट हुन्छ। सो अब अनपेयर्ड इलेक्ट्रोन खोज्ने हो हामीले। सो त्यसको लागि हामीले त इलेक्ट्रोनिक कन्फिगुरेसन आउनु पर्यो नि। सो मैले के गरेँ, जुन चारवटा एलिमेन्ट रहेछ नि त्यसको पहिला नर्मल इलेक्ट्रोनिक कन्फिगुरेसन लेखेर, नर्मल लेख्दा मैले क्रोमियममा फोकस गर्न भने, because यो पास्ट इयर क्वेसन पनि रहेछ। क्रोमियमको नर्मल ग्राउन्ड स्टेट, अहिले कोही अक्सिडाइज भएको छैन, कोही रिड्युस भएको छैन है, ग्राउन्ड स्टेटको इलेक्ट्रोनिक कन्फिगुरेसन। सो क्रोमियमको एक्सेप्सन छ, त्यो सम्झिने। किन एक्सेप्सन आयो? Because हन्ट्स रुलको कारणले है। हन्ट्स रुल एप्लाई गरेपछि यसको इलेक्ट्रोनिक कन्फिगुरेसन 4s1 3d5 भयो है। सबैको पहिला ग्राउन्ड स्टेटको कन्फिगुरेसन लेखेँ, त्यसपछि सबै हाम्रो अप्सनमा एन्सरहरू छ नि सबै 3+ अक्सिडेसन स्टेटमा छ। र पोजिटिभ चार्ज कब आउँछ? तिनवटा पोजिटिभ भनेको तिनवटा इलेक्ट्रोन लुज गर्यो होइन। लुज गर्न मैले के भनेको थिएँ भन्दाखेरि एउटै कुरा फोकस गर्ने, अबाउ प्रिन्सिपलमा नगर्ने लुज। लुज गर्दाखेरि हेर्ने जुन सबभन्दा बाहिर आउटर मोस्ट सेलमा कुन छ। सो यहाँ 4s र 3d कुन छ हायर? 4 छ नि होइन। सो 4बाट पहिला निकाल्ने। सो त्यो कुरा फोकस गर्यो भने हाम्रो नयाँ कन्फिगुरेसन आयो 3d2 3d3 3d5 3d6। अब यो सबै थाहा छ, डी दुईवटा छ भन्नुको मतलब दुईवटा अनपेयर्ड इलेक्ट्रोन छ, तिनवटाको मिनिङ तिनवटा अनपेयर्ड इलेक्ट्रोन छ, पाँचवटा भन्नाले पाँचवटा अनपेयर्ड इलेक्ट्रोन छ, छवटा भन्नाले चाहिँ चारवटा अनपेयर्ड इलेक्ट्रोन छ, because अब एउटा पेयरिङ भइसक्यो। बुझ्यो यति चक्र?
बुझ्यो सर।
ल, सो क्वेसनले तिम्रो बेसिक इलेक्ट्रोन कन्फिगुरेसन लेख्न आउँछ कि नै, त्यसपछि इलेक्ट्रोन हटाउन आउँछ कि नै भनेर चेक गर्न खोजे हो। यसको एन्सर चाहिँ सी हुन्छ। ल यो क्वेसन गर त। मैले फिजिक्समा पनि हिजो अस्ति भनेको जस्तो लाग्यो यो कुरा। मैले के भनेको थिएँ भन्दाखेरि इन्फिनिटीको इनर्जी जेरो हुन्छ सम्झिने है। इन्फिनिटीको इनर्जी जेरो हुन्छ। सो जति तल आउँदै जाउने त्यो सबै नेगेटिभ हुँदै जान्छ कि एनर्जी। त्यसैले बाउन्ड छ भने नि ग्राभिटेसनल पोटेन्सियल एनर्जीमा पनि अर्थ सर्फेसमा भएको बडीको नेगेटिभ हुन्छ, तर इन्फिनिटीमा गयो भने जेरो हुन्छ। त्यस्तै इलेक्ट्रोन पनि न्युक्लियससँग बाउन्ड छ नि त, सो बाउन्ड हुँदा नेगेटिभ एनर्जी हुन्छ र जति टाढा जाँदै जान्छ इन्फिनिटीमा एनर्जी जेरो हुन्छ। सो क्लियरली हेर न, -2 के अरे -1 त्यसपछि जेरो हुँदै यसरी आयो भने सो यो माथि जाँदा के भइरहेछ, एनर्जी के भइरहेछ, बढिरहेछ नि त होइन। Energy increases, okay, energy increases. जति माथि गइरहेछ इन्फिनिटीको एनर्जी के छ, जेरो छ। ओके, इन्फिनिटीको एनर्जी कति छ, जेरो छ। अब मलाई भन त फर्स्ट सेल अथवा सेकेन्ड सेलमा कसको एनर्जी बढी छ?
न्युक्लियसको कम्पेरिजनमा भन्ने है।
सेकेन्ड सेलको।
जति एटमभन्दा टाढा जान्छौ इन्फिनिटीको एनर्जी जेरो छ है, इन्फिनिटीको एनर्जी जेरो छ। सो एक्चुअली हेर्नु पर्दा दुवै कुरा बुझौँ है हामी, कहाँ कन्फ्युज हुने होइन। सो एब्सोल्युटली एनर्जीको कुरा गऱ्यो भने है, सपोज यहाँको डिफ्रेन्स है, यो पनि माइनसमा आउँछ, यो माइनस सपोज 6 छ र यो के छ माइनस 4 छ, माइनस 1 नै सपोज गरौँ न है। सो यो दुवै माइनस 1 र माइनस 6मा कुन एनर्जी बढी हुने भयो? नेगेटिभमा जुन सानो भ्याल्यु हुन्छ नि त्यो ठुलो हुन्छ है। सो यसको एनर्जी चाहिँ बढी हुने भयो है। एनर्जी चाहिँ कसको बढी हुने भयो? यसकै बढी हुने भयो। ओके, त्यस्तै यहाँ गऱ्यो भने सपोज यो माइनस 0.5 आउला। ओके, 0.5 आउला। सो एनर्जी के हुने भयो? यसको बढी हुने भयो। ओके, त्यस्तै यस्तो गर्दै गर्दै अल्टिमेटली जेरो आउँछ। ओके, सो एनर्जी माथि जाँदा के भइरहेछ? बढ्दै गइरहेछ, अल्टिमेटली जेरो भइरहेछ। अब तिमीलाई क्वेसनले के सोध्यो भन्दाखेरि इलेक्ट्रोन चाहिँ हायर अर्बिटबाट लोवर अर्बिटमा खसेको छ अरे। सो हायर अर्बिटमा थियो भने यसको एनर्जी के होला? हायर होला। सो लोवरमा खस्नु भनेको के हो? यसको एनर्जी लोवर हो। सो जब हाई एनर्जीबाट लो एनर्जीमा गयो नि त्यति बेला सर्टेन एनर्जी डिफ्रेन्स भयो, त्यति नै फोटोनको रूपमा निकालिदिन्छ अहिले। ओके, सो हामीले बुझ्यौँ है, यति बुझ्यौँ। सो अब यसको एन्सर के हुन्छ कृतिका?
डिक्रिजेस।
डिक्रिजेस है। ल यो गर त, silicon atom has unpaired electrons which is due to भनेर सोधेको छ। भन ल यो क्वेसन भन त। सिलिकन के हो पहिला हेर, सिलिकन 14 हो है, सिलिकन 14 हो है। Sodium, magnesium, aluminium, silicon, phosphorus है। सो 14 हो भने 1s2, 2s2, 2p6, 3s2 र 3p, 2 2 4 6 10 2 12 र 2। र मैले के भनेको थिएँ भन्दाखेरि यस्तो हुने बित्तिकै के लाउने? Hund's rule of maximum multiplicity लाउने, 3 1 3s1 र 3p3। Okay, so अब के भयो भन्दाखेरि यहाँ इलेक्ट्रोन कति भयो? पीमा चाहिँ सबमा एउटा एउटा छ होइन, अनि त्यसपछि एसमा पनि एउटा छ। सो अनपेयर्ड इलेक्ट्रोन किन छ त? किन भयो यस्तो स्टेट किन आयो त? किन आयो कृतिका? योबाट मैले यो किन लेखेँ? हन्ड्स रुलको कारणले है। हन्ड्स रुलले के भनेको थियो? हन्ड्स रुलले भनेको थियो कि P3 stable हुन्छ, यहाँ P2 छ के। सो P2बाट P3 त हुन सजिलै छ, केही गर्नु पर्दैन, यसको एउटा इलेक्ट्रोन कुद्दै भइपुग्छ है। सो हन्ड्स रुल है। सो क्रोमियमको पनि एक्सेप्सन किन छ सोध्या भए त्यही भन्नु है, हन्ड्स रुलको कारणले। त्यस्तै सिलिकनको पनि किन यस्तो छ सोध्यो भने हन्ड्स रुलको कारणले। त्यस्तै कार्बनको पनि किन त्यस्तो छ भन्यो भने हन्ड्स रुलको कारणले। बुझ्यो चक्र यो क्वेसन?
बुझेँ सर।
ल यो अब गर त, यो पनि हिजो मैले पढाएको question, different lines in Lyman series of hydrogen spectrum lies in भनेर सोधेको थियो है। सो मैले के भनेको थिएँ? लाइमन, बाल्मर, पासेन, ब्राकेट र पिफन्ड है। यो के हो? हाइड्रोजनको स्पेक्ट्रमको नामहरू हो है। सो सपोज दुईटा एनर्जी लेभल छ। सो जुनसुकै एनर्जी लेभलबाट यदि फर्स्टमा इलेक्ट्रोन आयो भने नि, जुन एनर्जी यहाँबाट आउँदा पनि एउटा एनर्जी आउला, यहाँबाट आउँदा पनि एनर्जी आउला, यहाँबाट आउँदा पनि फर्स्टमा यदि आयो भने नि जुन जुन एनर्जीको फोटोन्सहरू निस्किन्छ नि त्यसले बनाउने सिरिज के हो? Lyman series. So आउनुपर्ने कहाँ हो यसमा? फर्स्टमा आउनुपर्ने। त्यसरी बाल्मरमा सेकेन्डमा आउनुपर्ने, जति माथि छ त्यहाँबाट सेकेन्डमा आउनुपर्ने, पास्केनमा चाहिँ थर्डमा आउनुपर्ने, ब्राकेटमा चाहिँ फोर्थमा आउनुपर्ने र पिफन्डमा चाहिँ फिफ्थमा आउनुपर्ने है। ल लाइमन, बाल्मर, पास्केन, ब्राकेट, पिफन्ड। र त्यो एनर्जीको जुन छ नि त्यो एनर्जीको चाहिँ कुन जुन रेडिएसन छ नि त्यो कुन स्पेक्ट्रममा लाइन गर्छ भनेर क्वेसन सोध्छ। त्यसको लागि मैले हिजो पनि ट्रिक बनाएको थिएँ है। सो एलबाट के सम्झिनु? लभ सम्झिनु है। के सम्झिनु? लभ है, एलयुभी लभ है। लाइमनको अल्ट्राभायोलेट, युभी भने के अरे? अल्ट्राभायोलेट है। युभी भने अल्ट्राभायोलेट रिजनमा पर्छ है लाइमनको, एलयुभी सम्झिनु है, एलयुभी लभ सम्झिनु। त्यस्तै बाल्मरको सम्झिनु, यो दुइटै सोध्ने हो, अरू चाहिँ हामी गरिहाल्छौँ। बाल्मरको चाहिँ के सम्झिनु? बालवीर भनेर सम्झिनु है, बालवीर भनेर सम्झिनु। सो बालको भीबाट स्टार्ट भइरहेछ, बालवीर भनेर सम्झिनु। त्यसको के हुन्छ? भिजिबल है। बाल्मरको के हुन्छ? भिजिबल हुन्छ। सो दुईटा निमोनिक सम्झौँ, एउटा लभ भनेर सम्झौँ है, एउटा लभ भनेर सम्झौँ, अर्को चाहिँ के? बालवीर भनेर सम्झौँ। ओके, सो बाल्मरको के हुन्छ? भिजिबल रिजन हुन्छ, भिजिबल रिजन। र अरू जतिसुकै छ नि, जतिसुकै यो तिनटैको के हुन्छ भन्दाखेरि इन्फ्रारेड रिजन हुन्छ। के हुन्छ? इन्फ्रारेड रिजन हुन्छ। ओके, सो मलाई भन त कृतिका, यसको एन्सर के हुन्छ त?
अल्ट्राभायोलेट।
अल्ट्राभायोलेट है। सो लाइमन भनेको के हो? अल्ट्राभायोलेट, एलयुभी सम्झिने है। लाइमनको के? अल्ट्राभायोलेट। सो भिजिबलको के? बालवीर भनेर सम्झाउँथ्यौँ है। बालमरको चाहिँ के हुन्छ? भिजिबल हुन्छ। र अरू जतिसुकै छ नि त्यो सबै के छ भन्दाखेरि यो एक्स्ट्रा पोइन्ट भनिदिरहेको छु है, तिमीहरू सम्झिन सक्छौ भने सम्झिनु, नत्र नसम्झिनु के हुँदैन। ल इन्फ्रारेडको के छ? तिनटै, प्यास्केन, ब्राकेट र पिफन्ड है। ल यो फार इन्फ्रारेडको हम्फ्री सिरिज भन्छ है, हम्फ्री सिरिज मैले पाँचवटा मात्र लेखेँ नि त होइन, एउटा सिक्स्थ पनि हुँदो रहेछ हम्फ्री है। लाइमन, बाल्मर, पास्केन, ब्राकेट, पिफन्ड र हम्फ्री सिरिज। सो बार होइन, रिपिट गर्ने के, जसरी मान्छेहरू बुढोहरू राम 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 गर्छन् त्यसरी Lyman, Balmer, Paschen, Brackett, Pfund, scandium, titanium, vanadium, chromium, manganese, iron, cobalt, nickel, copper, zinc repeat गरिराख्यो भने त्यो आफै फ्लो स्टेटमा आउँछ कि। सो यसरी नै घोक्ने, सम्झिने। ल सो आजको क्लास हामी यति गऱ्यौँ। एटोमिक स्ट्रक्चर I hope तिमीहरू सबैले राम्ररी नै बुझ्यो होला है। लेक्चर पनि एभाइलेबल छ, क्वेसन यति गरेँ, हामी लेक्चरको नोट हालिदिन्छु म, त्यो नोट सबै राम्ररी पढ्यो भने चाहिँ पुग्छ है, एक्स्ट्रा केही आउँदैन। क्वेसन चाहिँ यति गऱ्यो भने पनि मोर देन एनफ छ, योभन्दा एक्स्ट्रा चाहिँ केही हेर्न पर्दैन, किन भन्दाखेरि लेक्चरले अरू सबै कभर गरिदियो कि, क्वेसनले नगरे पनि लेक्चरमा मैले भनिसकेको छु। सो ओके, आजलाई यति गरौँ। सबै बुझ्यो नि? कृतिका, केही डाउट छ?
No sir.
ल मैले नोट राखिदिन्छु है, अहिले भर्खर क्लास सकेपछि राखिदिन्छु, तिम्रो चाहिँ नोट हेर्नु है। मैले सबै राम्ररी नै लेखाएको छु, जे जे इम्पोर्टेन्ट छ ठ्याक्कै ठ्याक्कै लेखिदिएको छु, एकचोटि सर र नोट हेर्नु है। ल चक्र, केही डाउट छ?
छैन सर।
छैन है। म नोट राखिदिन्छु, लेक्चर पनि राखिदिन्छु, अनि हेर्नु ल। त्यसो भए आजलाई यति गरौँ। ल टेक केयर सबैजना।
सर।
Bye bye sir.
हजुर हजुर।
तपाईँहरूले दसैँ मनाउनु भएन?
किन? हिजो
सोधेको, क्लास पढेर भएको थियो भने।
हामी योपालि घर जान पाएनौँ के, बाटो बिग्रेर, प्लस ढिलो भयो, त्यसैले क्लासै राखिदिएको। पढ्छौ कि भनेर हो, तर फेरि बिहानै क्लासमा कोही आएन, अनि त्यसरी बेलुका चाहिँ क्यान्सल गऱ्यौँ।
बिहान त भ्याएको थिएन, बेलुका चाहिँ बरु आउनलाई रेडी भएको थिएँ, बेलुका क्लास नै भएन सर।
ए हामीले गर्छौँ भनेको, तर बिहान नआएर चाहिँ ल आज छोडिदिउँ भनेको। ठिक छ, केही छैन, लेक्चर छ, हेर्नु सबै। ल त्यसो भए आजलाई यति गरौँ है।